प्रजातन्त्र भने त जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्ग भेदलाई हामी तोड्न चाहन्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्ग भेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मानिसलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बढाउँ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state.
एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामी त सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारापछि गर्नुपर्ने।
म कहिलेकाहीँ आफ्नो कुराहरू राख्दा राख्दा एक प्रकारको क्या कहिलेकाहीँ त्यो निराशा पनि हुन्छ। कति जनतालाई भनिरहने, कति सम्झाइरहने, जनतालाई कति उसको हक र अधिकारप्रति चेतना दिने काम गरिरहने भन्ने कहिलेकाहीँ लाग्छ। किनभने यत्रो लामो सङ्घर्ष हामीले गरेका छौँ, यत्रो लामो हामीले सरकार पनि चलायौँ। मैले त मेरो सम्पूर्ण जीवन नै गरिब मजदुरहरूकै लागि होमिदिएको छु, समर्पित गरिदिएको छु, त्यागिदिएको छु। तपाईँहरू सबलाई थाहा छ, 21 वर्षको उमेरदेखि म सिक्किमको गरिब किसान मजदुर जनताको लागि घरै छोडेर यसरी बाहिर निक्लेको हो। तपाईँहरू सबले जान्नुहुन्छ। र त्यति बेलादेखि नै आफ्नो स्तर अनुसार गाउँहरूबाट हामीले किसान मजदुर गरिबहरूको पक्षमा आवाज उठाउने काम हामीले गऱ्यौँ र त्यहाँदेखि अहिलेसम्म निरन्तर सिक्किममा खटिखाने गरिब वर्गको पक्षमा हामीले आवाज उठाउँदै आएका छौँ, गरिबहरूको पक्षमा बोल्दै आएका छौँ, गरिबहरूको पक्षमा सधैँ वकालत गरेका छौँ। र यति लामो सङ्घर्षपछि पनि आजसम्म गरिब वर्ग अथवा किसानहरूले, मजदुरहरूले आफ्नो हक र अधिकारको लडाइँ आफ्नो स्तरबाट लड्न नसक्नु, आज पनि सिक्किमका गरिबहरू मजदुरहरू आफ्नो वर्गको हितमा, आफ्नो वर्गीय स्वार्थमा एक ढिक्का बनेर शोषक र सामन्ती शक्तिहरूको खिलाफमा, प्रतिगामी शक्तिहरूको खिलाफमा जुझारू बन्नु नसक्नु सबैभन्दा मेरो निम्ति चाहिँ दुःख लाग्ने कुरा हो। आजसम्म पनि सिक्किमका किसान मजदुरहरू आफ्नो वर्गीय हितमा, आफ्नो पक्षमा खडा हुनु नसक्नु सबभन्दा मेरो लागि दुःख लाग्ने कुरा हो। त्यसै कारणले आज फेरि एकपल्ट हामी हाम्रो प्रतिबद्धतालाई, हामी हाम्रो सिद्धान्त र नीतिलाई गरिबहरूको पक्षमा, मजदुरहरूको पक्षमा हामीले अहिलेसम्म लिएका अडानलाई, लिएका जुन चाहिँ दिशा छ, लाइन छ, त्यो लाइनलाई फेरि एकपल्ट तपाईहरुको अघि स्पष्ट रूपले राख्ने म कोसिस गर्नेछु, ताकि तपाईहरु सबैजनाले आजदेखि सिक्किममा गरिब किसान मजदुरहरूले आफ्नो हित र हकको पक्षमा सङ्गठित भएर लड्ने जाँगर आओस्, शक्ति आओस् र तपाईहरुले आफ्नो शत्रु र आफ्नो मित्र चिनोस्। तपाईहरुले आफ्नो मित्र शक्ति र शत्रु शक्ति चिन्ने तपाईकोमा चेतना जागोस्। अनि तपाईहरुले पनि राजनीतिमा पनि आफ्नो मित्र राजनीतिक पार्टी र दुश्मन राजनीतिक पार्टी तपाईहरुले चिन्न सक्ने तपाईहरुकोमा राजनीतिक ज्ञान पनि सञ्चार होस् भन्ने उद्देश्यले तपाईहरुको अघि केही सैद्धान्तिक कुराहरू राख्ने अनुमति चाहन्छु। अब हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो संसार कहिले बनेको मलाई थाहा छैन है। यो मान्छे पनि कहिलेदेखि चाहिँ बनेर आउनु थाल्यो त्यो पनि थाहा छैन, कोनि कहिलेदेखि हो त्यो तपाईँहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन हो। तर तपाईँको यो साइन्टिस्टहरूले है, एन्थ्रोपोलोजिस्टहरूले भन्छ नि, त्यस्तो खालको मानवशास्त्रीहरूले भनेको कुरा सुन्दाखेरि, धार्मिक ग्रन्थहरूमा धार्मिक गुरुहरूले भनेको कुरा सुन्दाखेरि उहिलेदेखि भएको भन्छ। हेर्नुहोस् है, अनि कसरी भयो त मान्छेहरू भन्दाखेरि धार्मिक गुरुहरूले चाहिँ भन्छन्, धार्मिक तौरमा नि तपाईँको दुईटा विचार छ नि, एउटा छ आध्यात्मिक भन्छ, एउटा चाहिँ छ तपाईँको वैज्ञानिक। अनि दुई खालको विचारले चाहिँ संसार कहिलेदेखि बन्यो भन्ने कुरा चाहिँ संसारमा चलिबस्छ क्या। तर अब यो द्वन्द्वात्मक तरिकामा जुन प्रकारले भन्छन् या त भौतिक प्रकारले जुन प्रकारले भन्छन्, साइन्टिफिक वेमा वैज्ञानिक ढङ्गमा जुन प्रकारले संसार बन्यो, मानिस बन्यो भन्छन्, धार्मिक तौरमा आध्यात्मिक तौरमा पनि संसार यसरी बन्यो भन्ने खालको अब विचारको विवादहरू छ। तर सत्य कुरा चाहिँ अब हामी त्यसलाई कुरा त्यहीँ छोडेर चाहिँ तब हामीले साँचो कुरा चाहिँ के चाहिँ कुरामा आएर अहिले हामी चाहिँ कहाँदेखि बुझ्ने हो भनेदेखि चाहिँ यो संसारमा चाहिँ हामी मानिसहरू यही संसारमा बाँच्छौँ हो। हामी सिक्किममा सिक्किमेहरू छौँ, भारत देशमा हामी देशवासी भारतीयहरू छौँ, अनि विश्वमा मानिसहरू छन्। हेर्नुहोस् है, र यो मानिसहरूमा चाहिँ खालखालको जातको कुरा गरे पनि, धर्ममा बाँडिए पनि, जातकै कुरामा विवाद भए पनि, या त राज्यकै रूपमा हामी भए पनि, देशै देशको रूपमा पनि मानिसहरू छुटिए पनि, संसारभरिको मान्छेको चाहिँ दुःख चाहिँ गरिबहरूको चाहिँ एकै खालको छ। हेर्नुहोस् है, संसारभरिको मान्छेको धनीहरूको चाहिँ सुख एकै खालको छ, अनि संसारैभरिको गरिबहरूको दुःख चाहिँ एकै खालको छ। आज सिक्किमको गरिबहरूले जुन दुःख तकलिफ गरेर यहाँ फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूको जुन चाहिँ दुःख तकलिफ छ, त्यस्तै दुःख तकलिफ चाहिँ अमेरिकामा, सिकागोमा है काम गर्ने मजदुरहरूको पनि त्यही दुःख छ, चाइनामा गरेको पनि त्यही दुःख छ, क्यानाडामा गरेको पनि त्यही दुःख छ, जापानमा गरेको पनि त्यही दुःख छ, मजदुरहरूको दुःख त्यही छ। भने सिक्किमको होस् कि भारतको होस् कि चाइना अमेरिका जहाँको होस्, त्यहाँको धनी फ्याक्ट्रीको मालिकहरू, त्यहाँको जति पनि कर्पोरेट हाउसको मालिकहरूको सुख चाहिँ एकै खालको मोज मस्ती छ, आनन्दले छ। त्यस कारणले आज तपाईहरुले के बुझ्नु पर्यो भनेदेखि कि हामी गरिब मजदुरहरू, संसारकै गरिब मजदुर जो पसिना बगाएर हामी जिन्दगी चलाउँछौँ, हामी फ्याक्ट्री बनाउँछौँ, माल उत्पादन गर्छौँ, देशको राजस्व अथवा रेभेन्यू बढाउँछौँ, सडक खनेर हामीले जनतालाई छिटो छिटो आफ्नो गन्तव्यमा पुग्ने बनाउँछौँ, यो सबै हामी गर्छौँ। बिल्डिङ, स्कुलको बिल्डिङ बनाउँछौँ, हाम्रो नानीहरूलाई राम्रो खालको सुविधा दिलाउँछौँ। यस्तो अनेकौँ कामहरू हामी मजदुर क्लासको मान्छेले हामी गर्छौँ। सिक्किममा छैनन्, अरू ठुलो ठुलो हाम्रो इन्डियामा गुजरातमा भनौँ, त्यहाँ तपाईँहरूले लाएको लुगा प्राय प्राय जम्मै नै गुजरातमै बनिन्छ। त्यो लुगा बुन्ने बुनकरहरू, लुगाको फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू त्यहाँ पनि छन्, जसले कम्ती रोज पाउँछ, ज्याला पाउँछ।
त्यसरी जम्मू काश्मीरमा त्यहाँको बुनकरहरूले बुनेको पस्मिनाको सालहरू चाहिँ दिल्लीमै 5 लाख रुपियाँ 6 लाख रुपियाँमा एउटा सालको दाम बिक्री हुन्छ। तर जुन चाहिँ जम्मू काश्मीरमा जसले त्यो बुन्छ, त्यो बुनकरहरू छ, त्यसले महिनामा 1000 रुपियाँ पनि कमाउँदैन, चुला पनि राम्ररी जल्दैन। अब यो खालको जुन चाहिँ अत्याचार भनौँ या त डाइरेक्ट नगरेको तर इन्डाइरेक्ट गरेको अत्याचार, यसलाई भन्छ विषमता, डिस्प्यारिटी भन्छ। मतलब धनीले चाहिँ धेरै कमाउने, गरिबले चाहिँ आफ्नो चुला पनि जलाउनु नपाउने भने जस्तो खालको चाहिँ संसारमै गरिबहरूमाथि चाहिँ अन्याय चलिरहेको छ। हो, धनीको चाहिँ मनमानी मनपरी, तर धनीको चाहिँ हुकुम बिक्ने, तर गरिबको चाहिँ बिन्ती पनि नबिक्ने, जुन चाहिँ संसारमै चलेको नीति छ। गरिबको बिन्ती प्रार्थना पनि नबिक्ने, तर धनी र ठुलोको चाहिँ हुकुम बिक्ने। हौ, त्यस्तो खालको विषमताले भरेको, अन्यायले भरेको यो दुनियाँ छ। त्यसकारणले आज त्यस्तो संसारमा चाहिँ गरिबले बाँच्नुपर्छ। त्यही संसारमा भाग्ने जग्गा छैन भने आज तपाईँहरूले सिक्किममा पनि, तपाईँहरूले सिक्किमतिर पनि फर्केर हेर्नुहोस्, सिक्किमदेखि बाहिर पनि हेर्नुहोस्। यो सबै कुरालाई हामीले हेरेर सरकारमा हामी आएपछि गरिब वर्गको पक्षमा चाहिँ हामीले आवाज उठायौँ, गरिबहरूलाई सङ्गठित गर्ने कामहरूमा हामी लाग्यौँ, तपाईँहरू जान्नुहुन्छ। र हामीले सिक्किममा के चाहेको त? हामीले चाहेको यति नै हो कि सिक्किमको गरिबहरूलाई कमसेकम उसले पाउनुपर्ने हक र अधिकार लिएर बाँच्न सक्ने सिक्किमको गरिबहरूमा त्यो शक्ति सञ्चार होस्। अनि गरिबहरू शोषकहरूको, प्रतिगामीहरूको जालझेलमा, षड्यन्त्रमा परेर गरिबहरूको शक्ति सङ्गठन नटुटोस्, नफुटोस् र त्यो त्यति कमसेकम गरिबहरूले बुझ्ने गरिबहरूकोमा राजनीतिक चेतना आओस् भन्ने सोचेर हामीले सिक्किममा जहिले पनि गरिबहरूलाई झकझकाउने, सचेत गर्ने, गरिबहरूको आर्थिक विकास मात्रै होइन, मानसिक विकास पनि होस्, राजनीतिक चेतनाको पनि विकास हो भनेर मजदुर सङ्गठनको तर्फबाट सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको जुन चाहिँ फ्रन्टल अर्गनाइजेसन छ, सिक्किम डेमोक्रेटिक लेबर फ्रन्ट भन्ने हामीले सङ्गठन बनाएर तपाईँलाई रात दिन यो चेतना दिने हामीले कोसिस गरिबस्यौँ। तर यति गर्दा पनि आजसम्म मलाई लाग्छ कि हाम्रा मजदुरहरूले अहिलेसम्म पनि एसडिएफ पार्टीको नीति, सिद्धान्त, कार्यक्रम बुझेका छैनन्। अनि एसडिएफ पार्टी चाहिँ मजदुरको चाहिँ पार्टी हो कि होइन, हौ त्यो कुरा पनि बुझेका छैनन्। अनि अहिलेसम्म मजदुरहरूले जति पनि गरिबहरूले, किसानहरूले जति पनि फाइदा र सहुलियत पाए त्यो चाहिँ आफ्नो पार्टीको सरकार भएकोले यसरी हाम्रो हितको सुरक्षा भयो भन्ने सत्य कुरा, जुन पाएको कुरा, खाएको कुरा, आफ्नो जिन्दगीमा परिवर्तन आएको कुराले पनि उहाँहरूकोमा त्यो चेतना जागेको छैन। त्यस कारणले मलाई साह्रो दुःख लाग्ने कुरा भनेको यो। त्यस कारणले तपाईँहरू सबले आज बुझेर जाने कुरा हो यो। आज सिक्किममा पनि तपाईँले हेर्नुहोस्, यो गरिबको सरकारको विरुद्धमा कुनै पनि पार्टीले कुरा उठायो भने, कुनै पनि व्यक्तिले कुरा उठायो भनेदेखि जातकै कुरा गर्छ, जातकै कुरा गर्छ। अनि जातकै कुरा लिएर चाहिँ प्रत्येक चुनावमा गाउँमा पनि यो शक्तिहरू आउने गर्छ। त्यस कारणले तपाईँहरू सबले आज बुझेर जाने कुरा हो कि तपाईँहरूले पनि आज यस्ता जसले कुरा उठाउँदैछन् ती मान्छेहरूले के का लागि यस्ता कुरा उठाउँदैछन् त्यो पनि तपाईँहरूले बुझ्नु बहुतै जरुरी छ। त्यस कारणले आज यो शोषक वर्गको षड्यन्त्रमा नपरिकन तपाईँहरू जम्मै आज यहाँ आउने मजदुरहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, तपाईँहरू सबै आज सैद्धान्तिक तौरमा एक ढिक्का बनेर आफ्नो वर्गीय स्वार्थको लागि, गरिब वर्गको हित र हकको लागि, सुरक्षाको लागि एक ढिक्का बनेर यहाँदेखि तपाईँहरू निक्लेर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु। जातमा हामी बाहुन होस् कि भोटिया होस् कि लेप्चा होस् कि सेड्युल कास्ट होस् कि अथवा औरत होस् कि मरद होस्, हाम्रो गरिबको जात चाहिँ गरिबै हो। त्यस कारणले जुन पार्टी र सरकारले गरिब वर्गको हितमा काम गरेको छ त्यस कुरालाई तपाईँहरूले आज बुझ्नुपर्छ। अनि यसरी गरिबहरू काम एसडिएफ सरकारमा किन भयो हौ त्यो कुरा पनि तपाईँले जान्नु बहुतै जरुरी छ। मलाई बडा दुःख लाग्छ, अहिलेसम्म हामीले यत्रो गरिब वर्गको पक्षमा काम गरेका छौँ, तर गरिबहरूले आजसम्म किन यसरी भयो, पहिला कहिले नभएको काम कसरी आज गरिबको यसरी भयो भन्ने कुरासम्म पनि हाम्रो मान्छेले बुझेका छैनन्। त्यस कारणले तपाईँहरू सबले आज बुझेर जाने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरू सबले आजसम्म सिक्किममा जति पनि काम भएको छ, जति राम्रो भएको छ, त्यसमाथि तपाईँहरू सबैले बुझेर गरिबहरूले आफ्नो पार्टी सरकारले गरेको कामहरूबाट जानेर तपाईँहरू जाने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। अहिलेसम्म हामी सरकारमा आएपछि यत्रो धेरै काम भयो, किनभनेदेखि हामीले पार्टी फर्म गर्दाखेरि हामीले सारा सिक्किममा एउटा नारा दिएका थियौँ, खाली खुटेको पार्टी। सारा सिक्किममा हामीले भन्यौँ खाली खुटेको पार्टी, गरिबको पार्टी। अनि हाम्रो सरकार बन्यो भने खाली खुटेर गरिबहरूको हामी सबभन्दा पहिला काम गर्नेछौँ र त्यो वर्गको हितको लागि, त्यो गरिबहरूको हितमा सरकार चाहिँ सधैँ अडिग रहनेछ, खडा रहनेछ। र सबै नियम कानुनहरू बनाउँदाखेरि, कुनै जम्मै खालको पोलिसी प्रोग्रामहरू बनाउँदाखेरि सबभन्दा पहिला गरिबको हित सुरक्षालाई ध्यानमा राखेर सबै नियम कानुनहरू बनाउनेछौँ। किनभने हाम्रो पार्टी चाहिँ गरिबको पार्टी हो, खाली खोटेको पार्टी हो भनेर हामीले सारा सिक्किममा हामीले यो नारा दियौँ। तपाईँहरू सबले जान्नुहुन्छ अनि बुझेको हो। तर अहिलेसम्म हामीले 14 वर्ष काम गर्दाखेरि तपाईँले चाल पायो कति गरिबहरूको हितमा काम भयो, कति गरिबहरूले फाइदा पाए, त्यो तपाईँहरूलाई थाहा छ। तर तपाईँहरू चाहिँ सैद्धान्तिक तौरमा तपाईँहरू चाहिँ यो एसडिएफ पार्टी चाहिँ हाम्रो गरिबको पार्टी भन्ने विचारले तपाईँहरू चाहिँ नभिजेकोले गर्दा, यो सिद्धान्तमा तपाईँ नभिजेकोले गर्दा चाहिँ तपाईँहरू यो सरकारले कति काम गर्यो गरिबको लागि त्यसको तपाईँहरूलाई त्यति भेल्यु छैन, त्यति त्यसको मूल्य छैन। र त्यसै कारणले तपाईँको चित्त बुझ्दैन। किनभने तपाईँ जान्नुहुन्छ मान्छेको चित्त कहिले बुझ्दैन। हिजो हामी के थियौँ, आज के भयौँ, हिजो मजदुरले कति तलब पाउँथ्यो, आज कति पाउँछ, त्यसको केही पनि माने लाग्दैन। जबसम्म हामी सिद्धान्तमा एक हुँदैनौँ, सिद्धान्तमा भिज्दैनौँ। कति साह्रो छ हौ हे भगवान्, आज यति सिक्किम भयो नि, त्यसै भएको छैन हौ, त्यसै भएको छैन त, यति जति भयो यो पनि त्यसै भएको छैन। राजा सिक्किममा हजुर 332 वर्ष राजा थियो है सिक्किममा, 12वटा राजा, 12वटा राजा 332 वर्ष। त्यति बेला सिक्किम चाहिँ कस्तो थियो, कस्तो सिक्किम थियो? गरिबको लागि चाहिँ काला पानी, गरिबको लागि काला पानी थियो, दुई चारजना धनीको लागि स्वर्ग थियो 332 वर्ष। त्यहाँदेखि एडी काजी र भण्डारी दाजु आयो, त्यति बेला पनि गरिबहरू चाहिँ गरिबै थियो, दुखी नै थियो। त्यति बेला पनि हुने खानेको चाहिँ गन्ती थियो, गरिबको गन्ती थिएन है। अनि त्यहाँदेखि भाइको पालि अहिले हाम्रो खाली फुटेको सरकार आएपछि गरिबको गन्ती भएको हौ। यो पो त हौ ठुलो कुरा विकास त। गरिबको गन्ती हुन थाल्यो, गरिबको पनि विकासमा बन्ड लाग्न थाल्यो, आमा चेलीहरूले पनि इज्जत पायो, गरिबले पनि नगदी विकास खायो। ल हेर्नुहोस् त, घर नहुनेले घरै पायो, गरिबको छोराछोरीले पनि युनिभर्सिटी पढ्नु पायो, पैसा नहुने मान्छेले पनि अस्पतालमा गएर दबाई पानी ट्रिटमेन्ट गर्नु पायो, अनि जम्मै सिक्किमको तरुण तरुणीहरूले मोबाइल किनेर बोल्नु पायो, घर घरमा टिभी हेर्नु पायो, टिभी हेर्नु पायो घर घरमा। के कुरा अरे यो हाम्रै सरकारले गर्यो। अब यस म त भन्नुपर्दा त सिक्किममा धेरै राम्रो गऱ्यौँ भन्ने कुरा नि। र यसरी आज जम्मैको पालो पालो सबै भएर राम्रो भएर गइरहेको छ। तपाईँ सबले जान्नु पऱ्यो नि त हौ, कस्तो अहिले हुँदैछ नि त।
तर हाम्रो मान्छेले किन हिसाब कहिले गर्दैन, केही पनि हिसाब लाउँदैन। अनि मान्छेहरू क्या हो त त्यसै मन परी बोलिन्छ, नगरौँ न हौ प्रभु, यस्तो राम्रो छैन हौ, छैन संसारमै छैन यस्तो राम्रो। लु सरकारले जनतालाई यसरी रात दिन चाहिँ के भन्नु खै गरेको, माया गरेको, जनताको देखरेख गरेको, आफ्नै छोराछोरी जस्तो सिहारेको छैन हौ कतै पनि हो। यति गर्दाखेरि त जनताले पनि अब त भन्नु नि, हे भगवान् अब हाम्रो पालि आयो, लौ गरी खाउँ, यो सरकारले हाम्रै लागि काम गर्दैछ भनेर जनताले बुझ्नु पर्यो नि त। बुझेको छैन अझै पनि। र जनता जहिले पनि उल्टा सुल्टै कुरा गरेको हामी सुन्छौँ। र तपाईँहरूलाई मेरो बिन्ती है, र तपाईँले हेर्नु, हामीले 14 वर्ष गभर्मेन्ट चलायौँ, हामीले जस्तो भन्यौँ पहिला पार्टी बनाउँदाखेरि सिक्किममा गरिबको सरकार बनाउँछौँ, बनाएर देखायौँ है। आज गरिबको हरेक काममा, हरेक सहुलियतमा पहिलो बन्डा चाहिँ गरिबलाई दिँदैछौँ है। पहिलो भाग लाउँदा चाहिँ पहिला चाहिँ गरिबको भाग छुटाउँदैछौँ है। कुनै पनि सहुलियत बाँड्दाखेरि चाहिँ सबभन्दा गरिबदेखि बाँडिँदैछ भने पहिलाको सरकारमा चाहिँ कुनै पनि विकास बाँड्दा चाहिँ धनीको भागमा पहिला पर्थ्यो। अहिले हामीले विकास बाँड्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ गरिबको भागमा, सुन्नुहोस् है, त्यहाँदेखि बाँड्दै लाँदाखेरि गरिबमै सकिहाल्छ, धनीको त कहाँ पुग्छ। इन्डियामा चाहिँ सबभन्दा बेसी मजदुरले डेली वेजेस भन्छ नि, दैनिक ज्याला कहाँ पाउँछ? सिक्किममा। सिक्किमको कर्मचारी साँचो कुरा बुझ्नु पर्यो, इन्डियामा सबैभन्दा बेसी गुरुबाबु गुरुआमाले तलब कहाँ पाउँछ? सिक्किममा। अफिसरले तलब कहाँ पाउँछ? सिक्किममा। मजदुरले सबभन्दा बेसी डेली वेजेस, मजदुरी सबभन्दा बेसी कहाँ पाउँछ? सिक्किममा। अनि यो कुरा बुझेपछि त भइगयो त, कुरा सक्यो त, कसै कुरा किन सुन्नु, खुसी हुनु पर्यो। अनि सिक्किमको मजदुर किसानहरू, सिक्किमको कर्मचारी पनि अरू राज्यभन्दा कम्ती तलब र कम्ती मजदुरी यहाँ यो सरकारले दिँदैछ भने तपाईँहरू मन दुखाउनु पऱ्यो नि, त्यहाँदेखि कम्ती दियो भने। जब सबभन्दा बेसी सिक्किममा दिँदैछ भनेदेखि तपाईँले पाउनु हुँदैछ भने त तपाईँले भन्नुपर्छ धन्य है, धन्य धन्य, खुसी हुनु पऱ्यो नि। आज त्यो छैन है, न खुसी हुन्छ न तपाईँको धन्यवाद भन्छ, त्यो चाहिँ भएन। त्यस कारणले तपाईँहरूले यसरी बुझेर जानुपर्छ। किन यसरी तपाईँहरूलाई सबभन्दा बेसी तलब दियो त? किनभने हाम्रो सरकार चाहिँ गरिबले पनि गरी खाओस्, गरिबले पनि खानु पाउने पैसा पाओस् भनेर हामीले यसो गरेको छ। यो हाम्रो नीति हो, सिद्धान्त हो। किनभने हाम्रो सरकार गरिबको सरकार हो, हाम्रो पार्टी गरिबको हो। त्यस कारणले यसरी गरिबहरूलाई हामीले पैसा बेसी दिँदैछौँ। मैले घोषणा गरेको थिएँ कम्तीको 100 रुपियाँ मजदुरी दिन्छौँ, एक डेली वेजेस 100 रुपियाँ कम्तीको, बेसीमा 150 भनेको थिएँ। अनि खुट्टाखुट त्यो जम्मै पुरा भए। अब 1 तारिक अप्रेलदेखि चाहिँ 100 रुपियाँ, अब आउने जति पैसा छ तपाईँले पाउने त्यो चाहिँ क्याजुअल वर्करको चाहिँ 100 रुपियाँ कम्तीको, अनि धेरैमा चाहिँ तपाईँको 150 पाउँछ। अनि यसमा अलिकति बिचमा semi skill, skill, highly skill भन्ने क्याटेगोरीमा चाहिँ अलिकति तपाईँको अलिकति मनमुटाउ हुनसक्छ है। 2 रुपियाँ 3 रुपियाँमा पहिला बेसी थियो, अहिले त बराबरी भएछ भन्ने नि, त्यसमा चाहिँ मन नदुखाउनुहोस् है। सबको बढेको छ। अहिले हामीले चाहिँ सबलाई एउटा ग्रेडमा लिएको छ, 100 तल्लो कलम, त्यहाँदेखि 115 अर्को कलम हो, त्यहाँदेखि 130 रुपियाँ अर्को कलम, त्यहाँदेखि 150 रुपियाँ अर्को कलम, बिचमा 140 पनि कहीँतिर छ एउटा। र यसरी हामीले सबको मिलाइदिएको छ, गरेको छ हामीले। तपाईँको एउटा चाहिँ casual worker 100, semi skill, skill अनि हाइली स्किल भनेर चाहिँ हामीले चाहिँ यसरी छुट्याएर तपाईँहरूलाई चाहिँ एकदमै तलब यसरी दिएको छ। र यो एकदमै युनिफर्म भन्छ नि, युनिफर्मिटी, एउटा बराबरी बनाउने चाहिँ हामीले कोसिस गरेको छ। तपाईँ सबले यो कुराहरू चाहिँ बुझेर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु है। यो यसरी हामीले बनाएको छ। अर्को मैले भनेको थिएँ गोल्डन ह्यान्डसेक। हाम्रो मजदुरहरू चाहिँ एकदमै रिटायर भएर जाँदाखेरि चाहिँ अलिकति बेसी पैसा पाओस् भने एक त्यो पनि लागू गऱ्यौँ हामीले, तपाईँलाई जानकारी छ। अर्को मैले भनेको थिएँ कि मजदुरहरूको चाहिँ घर चाहिँ कस्तो राम्रो हुनुपर्छ, सबै मिनिमम निड्स भन्छ नि, बेसिक एम्युनिटिज पाउनुपर्छ, राम्रो बत्ती, बत्ती हुनुपर्छ, घर हुनुपर्छ, कन्ट्र्याक्टरले पनि साइडमा घर बनाइदिनुपर्छ, मतलब डेरा राम्रो, बत्ती हुनुपर्छ, टोइलेट हुनुपर्छ, पिउने पानी हुनुपर्छ, चामल पाउनुपर्छ, हो, नानीहरूलाई स्कुल पढ्ने सुविधा हुनुपर्छ, दबाई पानीको व्यवस्था हुनुपर्छ। 200 भन्दा बेसी लेबर छ भने त्यहाँ डक्टर हुनुपर्छ, नर्सेस हुनुपर्छ, सबै हुनुपर्छ भनेर हामीले भनेको थियो। अनि यो पनि जम्मै कुराहरू चाहिँ हामीले पुरा गरिदिएको छ। तपाईँहरू सबले चाल पाउनुभयो, इम्प्लिमेन्ट हामीले गऱ्यौँ। र अब यो भएपछि चाहिँ सबै यो भइसकेपछि चाहिँ अब हाम्रो मजदुरले चाहिँ यो हक पायो नि त भने त्यो हक लिएर बाँच्नु सक्ने हाम्रो मजदुरमा पनि चेतना हुनुपर्छ। अनि जति पनि हाम्रो पार्टी साथै हाम्रो फ्रन्टल अर्गनाइजेसन मजदुर मोर्चा छ, यो मजदुर मोर्चाले चाहिँ यो हकहरू हाम्रो कहीँ पनि हाम्रो मजदुरलाई अन्याय कुनै कन्ट्र्याक्टरले, कुनै इन्डस्ट्रीले, कुनै फ्याक्ट्रीले गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ मान्नु हुँदैन, त्यो चाहिँ दिलाइदिनुपर्छ। यो तपाईँहरूलाई जानकारी, सरकारमा यो कुरा ल्याउनुपर्छ। अर्को चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि हाम्रो सिक्किममा गभर्मेन्टमा अब एउटा एमआर वर्करहरू छ अहिले सिक्किममा। एमआर वर्करले सुनिराख्नुहोस् है, फ्याक्ट्रीको त छँदैछ, गभर्मेन्टको एमआरले पनि, र सबै एमआरमा काम गर्ने सरकारी दफ्तरहरूमा विभागहरूमा काम गर्ने एमआरको सबै साथीहरूलाई मेरो जानकारी छ, जानकारी दिँदैछु तपाईँहरूलाई कि तपाईँहरूको एमआरको काम चाहिँ रेगुलर चाहिँ गभर्मेन्टले सिधै गर्नु सक्दैन, हेर्नुहोस् है। तर तपाईँहरूलाई चाहिँ खानु पुग्ने पैसा चाहिँ हामी पाओस् भन्ने हामीले चिताएको छ, त्यो तपाईँहरू सबले जान्नुहुन्छ। तलब सबको बढ्यो, तर सबलाई हामी रेगुलर गर्न सक्दैनौँ। एक दुई नम्बर तपाईँले सबले बुझ्नुपर्छ कि हामीले अहिले एउटा रिल्याक्सेसन भन्छ नि, तपाईँलाई छुट दिएको छ। रिटायर नभएसम्म चाहिँ हाम्रो जम्मै एमआरमा काम गर्ने मान्छेहरूले चाहिँ, वर्करहरूले, एलडिसी होस् कि ड्राइभर होस्, रिटायर नभएसम्म चाहिँ इन्टरभ्यूमा बस्नु पाउने, त्यो पनि एउटा छुट दिएको छ है। दुई। तिन नम्बरमा जम्मै कर्मचारीहरू जो पनि एमआरमा काम गर्नेहरू छ, जो लागिसकेको छ, त्यसको चाहिँ क्वालिफिकेसन रिल्याक्स गरेको छ हामीले। क्वालिफिकेसन पनि त्यसमा पनि अरूलाई जस्तो 10 पास 12 पास भन् नपर्ने, एमआरमा काम गरेको छ, जुन पदमा काम गर्दैछ त्यो पदमा चाहिँ इन्टरभ्यू दिएर ऊ रेगुलर हुन पाउने हौ, त्यो पनि हामीले 3 नम्बरमा रिल्याक्स गरेको छ, रिल्याक्सेसन गरेको। यो सरकारी घोषणा है बाबु राजाहरू। अनि मेरो आवाज सुन्ने जम्मै मन्त्री साहबहरूले, एमएलए साहबहरूले यसलाई पनि इम्प्लिमेन्ट गरिदिने म आह्वान गर्न चाहन्छु। त्यो हामीले गरिदिएको छ एउटा हो। अर्को चाहिँ मलाई के लाग्छ भने नि, अघि त्यो चिठीहरू पढ्दै सोच्दै थिएँ, अब मलाई के लाग्छ भनेदेखि हाम्रो जति पनि एलडिसीमा काम गर्ने या त्यस्तै विभिन्न अफिस स्टाफमा काम गर्ने जति भाइ बहिनी हुनुहुन्छ, तपाईँहरूलाई म के चाहन्छु भनेदेखि तपाईँहरूलाई अलिक पैसा पुरा दिएर रेगुलर गर्नु सक्दैन, सुप्रिम कोर्टको हुकुम छ, तपाईँहरूले जान्नुहुन्छ। यो खालको कर्मचारीलाई चाहिँ म चाहन्छु पुरा पैसा दिएर, कसरी दिने पैसा, अब वर्क चार्ज भनेर दिने कि के भनेर दिने, अनि कुनै पनि भ्याकेन्सीको बदलीमा चाहिँ वर्क चार्जमा राखेर उनीहरूलाई कुनै अफिसतिर पोस्टिङ गरिदिने र त्यो काम गर्ने मान्छेको क्यापेसिटी अनुसार हामीले पोस्टिङ गर्ने, वर्क चार्जमा उनीहरूलाई पुरा पैसा दिने काम चाहिँ गर्न सकिन्छ कि भन्ने सोचेको छु। अनि त्यसमाथि कुरा गरौँला है, तपाईँ हामी कुरा गरौँला। अहिले यस्तो थुप्रै विभागमा छ, आरडिडीमा धेरै भाइ बहिनी छ, 200 जस्तो छ, 12 पास गरेको, बिए गरेको कति भाइ बहिनीहरू हुन्छ, एमए गरेको पनि छ, फरेस्टमा होला, पिडब्ल्युडीमा होला, पावरमा होला, जति सकिन्छ त्यो पनि गरौँला, मेरो वचन यो। अनि यति हो, म रेगुलर गर्न सकिनँ किनभने सुप्रिम कोर्टको जुन चाहिँ डाइरेक्सन छ, तर उपाय निकालेर तपाईँहरूलाई कसरी लिगलाइज गरेर तपाईँहरूको नोकरी चाहिँ रेगुलर गर्ने भन्नेमा चाहिँ म पुरा लागि परेको छु र तपाईँहरू सबले मनमा लिनुहोस् अनि तपाईँहरूले मलाई मद्दत गर्नुहोस्। तपाईँहरूले पनि सरकार भनेको तपाईँको मान्छे हो, तपाईँको काम गर्ने हो, तपाईँको नोकर हो, तपाईँको हेड नोकर हो। तर तपाईँहरूले पनि नहुने कुरा जबरजस्ती चेपिदिए तानिदिए भन्दा हुँदैन है। अब चाहिँ यो कुरा एकदमै हाम्रो वर्किङ क्लासको साथीभाइले, हामी गरिबहरूले बुझौँ न हौ।
र जब यो मैले भनेको कुरा तपाईँले बुझिसकेपछि तपाईँ काम भनेको के हो? इन्करेज हुनुपर्छ, उत्साहित हुनुपर्छ, एन्थुजास्टिक हुनुपर्छ भन्छ नि, एकदम उत्साहित हुनु पर्यो। त्यहाँदेखि तपाईँले इन्टरभ्यू बस्नु पर्यो, इन्टरभ्यू बस्नुहोस्, पढ्नुहोस्, क्वालिफिकेसन बढाउनुहोस्, स्किल बढाउनुहोस्। कतिले त्यसो भन्दा यसो भन्छन् मलाई, म नानी आमा भइसकेँ, नानी बाउ भइसकेँ, बुढो भए के को पढ्ने? अरे म पढ्दैछु अझै, म जति त छिपेको होइन, छैन होला नि त हौ यो तपाईँको एमआरओ काम गर्ने कि छिप्या छ हौ म जति, म पढ्दैछु अझै। अब मबाट सिक्नुहोस् न, म अझै पढ्दैछु, अझै सिक्दैछु है भने किन तपाईँहरू नपढ्ने? अरे नमरेसम्म सिकिबस्नुपर्छ। हाम्रो पढाइ चाहिँ कहिले सकिन्छ? जुन दिन मर्छ त्यो दिनसम्म चाहिँ पढाइ सक्दैन है, सिक्ने कुरा कहिले पनि सक्दैन। मान्छेको हुनु पर्यो नि। अरे बाबा गरिबकोमा के हाम्रोमा एउटै शक्ति छ, गरिबको के एकता एउटा शक्ति, अर्को तपाईँको परिश्रम, अर्को शक्ति मेहनत, अर्को इमान्दारिता, अर्को तपाईँको धुन एउटाको लगातार लागिबस्ने। म भन्छु नि जहिले पनि, के गरी छाड्यो के मरी छाड्यो चामलिङको इरादा। म जस्तो हुनुहोस् न, एउटा लागेको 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 लागेको, हेर्नुहोस् त, एउटा पवन चामलिङ सिक्किममा चाहिँ एक कोरेर लागेको लागे यसरी एउटा धुनमा लाग्दाखेरि सिक्किम त राम्रो हुँदो रहेछ त। मजदुरले पनि 20 रुपियाँ खाने त 14 वर्षमा 100 रुपियाँ खाने हुँदो रहेछ त, एक करोड लागेको लाग्यो। त्यस्तो खालको धुन हुनु पऱ्यो नि त। अरे बाबा आफ्नो जिन्दगी चलाउने कुरा हो। र तपाईँहरू जति पनि भाइ बहिनी हुनुहुन्छ बडा उत्साहित बन्नुहोस् है आजदेखि। हामीले हेर्नुहोस् है, गरिबले हारे, गरिबले हारे यही ज्याला हार्ला जितेमा संसार। अरे हामीले के हार्नु छ गरिब? गरिबले हारे यही ज्याला हार्ला जितेमा संसार। अरे हामी त संसार जित्नु छौ, सिक्किम त जित्यौँ त हौ दाजु, के कुरा हौ? सिक्किम त तपाईँको रोटी पटाइ जस्तो गऱ्यौँ त गरिबले। अरे जुगजुगदेखि सिक्किममा गरिबको कहिले बोली नबिग्ने, गरिबको कहिले पनि पालो नआउने, अहिले गरिबको पालो ल्यायौँ त हो हामी। गरिबको आज तपाईँको बोली हुकुम बिक्छ यहाँ, त्यस्तो बनायौँ त सिक्किम भने आज तपाईँहरूले आज तपाईँहरूको सरकार हो यो, तपाईँहरूले त्यो मनमा लिएर अब सरकार तपाईँको छ र जब तपाईँको सरकार हो भनेदेखि मेरो कुरा तपाईँले मान्नुपर्छ है। र तपाईँहरूको जम्मै गभर्मेन्टले गर्नु सक्ने जति पनि तपाईँलाई छुट दिने कुरा छ, रिल्याक्सेसन गर्ने काम छ, तपाईँलाई चेप्ने काम छ गभर्मेन्टको, त्यो म गर्छु। तर तपाईँहरूले पनि नियमअनुसार चाहिँ चलिदिनु पर्यो, सिस्टमलाई मानिदिनु पर्यो। यो कुरा तपाईँले सबले मनमा लिएर जाने तपाईँहरू सबलाई मेरो आह्वान छ। र मैले भने अब तपाईँले मनमा लिनुहोस् है। अर्को कुरा, एमआरको मान्छेले तलब चाहिँ 1 तारिक पाउँदैन भन्ने कुरा छ। यो चाहिँ सबैभन्दा यसको सिधै दोष चाहिँ सरकारी विभागलाई जान्छ, अनि सरकारी विभागको काम गर्ने अफिसर कर्मचारीले जान्छ है बाबु राजा, म ढाँट्दिनँ है। गभर्मेन्टले पैसा राखिदिएको छ विभागमा, मजदुर सिक्किममा यति रेगुलर मजदुर छन् र यसको पैसा यति लाग्छ भनेर पैसा हामीले बजेटमा छुटाएको हुन्छ र हामीले पोलिसी बनाएको छ 1 तारिक प्रत्येक महिनाको 1 तारिक चाहिँ मजदुरले पैसा पाउनुपर्छ। अब भने पनि पाउँदै दिएको छैन भन्छ। यसको सिधै दोष चाहिँ जान्छ तपाईँको विभागलाई। कुरा सिधा है। मैले भने मन्त्री साहबहरूले यो चाहिँ एकदमै हेरिदिनुपर्छ, किन पाउँदैन हाम्रो मजदुरले। हाम्रो मजदुरको चाहिँ हेर्नुहोस् है, त्यही मजदुरी थापेर चाहिँ जम्मै त्यसले चलाउँछ उहाँहरूले। त्यही तपाईँको डेली वेजेस तलब थापेर मजदुरले चाहिँ दसैँ पनि मान्छ, बडा दिन पनि मान्छ, सुत्केरी पनि स्याहार्छ है, सुत्केरी पनि टङ्ग्राउँछ, उठाउँछ, बिमारीलाई पनि त्यही गर्छ, डक्टरको दबाई पनि त्यसले किन्छ, बिजुवा झाँक्रीदेखि लिएर तपाईँको फादर पास्टर तपाईँको जम्मै बोङथिङ पनि त्यसैले टार्छ। भने चाहिँ आज त्यो जम्मै सपना विपना मजदुरको त्यो मजदुरी हो। अनि त्यो सबभन्दा सानो पदमा काम गर्ने खटी खाने गरिबले त्यो पैसा चाहिँ 1 तारिक नपाउनु। जसले 1 तारिक तलब दिँदैन, जुन डिपार्टले त्यो चाहिँ गरिब विरोधी है, गरिब विरोधी, गरिब विरोधी त्यो चाहिँ। अनि गरिबलाई तलब दिने बेलामा त्यो तँ चाहिँ फल्ना सापको, तँ चाहिँ फल्ना सापको भनेर झन् साह्रो तलब नदिने चाहिँ महाविरोधी त्यो चाहिँ, गरिब विरोधी। त्यस्तो खालको अफिसले गरिबलाई के साह्रो हेपेको। र आज यहाँ फैसला भयो, अब 1 तारिक चाहिँ जुन डिपार्टले मजदुरको तलब दिँदैन त्यो डिपार्ट चाहिँ घोषणा हुन्छ, त्यो अफिसर चाहिँ गरिब विरोधी भनेर, मजदुर विरोधी। यो सबले मनमा लिएर जानु तपाईँहरू। अर्को कुरा छ, तपाईँहरू सबलाई यहाँ जानकारी दिन चाहन्छु के हाम्रो गभर्मेन्टको एमआरमा काम गर्ने जति पनि रेगुलर मजदुरहरू छ, यो मजदुरहरूले चाहिँ अब सुत्केरी छुट्टी पाउँछ, मेटर्निटी लिभ भन्छ नि, सुत्केरी छुट्टी अब पायो है सुत्केरी छुट्टी। तर यो चाहिँ छिपेकोलाई चाहिँ फाइदा छैन, यो चाहिँ खालि कलियुगलाई मात्रै हो, म चाहिँ फाइदा पाउँदिनँ। अब के गर्नु, यो खालि तपाईँको हाम्रो यङ केटाकेटीले मात्रै यो फाइदा पाउँछ है। अब हामी जस्तो तपाईँको अब के गर्नु, हामीले त फाइदा नपाउने भयो नि। कुरा यो चाहिँ यो पनि हामीले गर्यौँ। अनि रेगुलर सर्भिसमा गभर्मेन्टमा हुने जति पनि कर्मचारी छ, यो कर्मचारीहरूले चाहिँ मेटर्निटी लिभ हामी अझै बढाउँदैछौँ कर्मचारीको। अनि अर्को चाहिँ हाम्रो सिक्किममा नर्सरीमा काम गर्ने सुनिबसेस् है, सिक्किममा नर्सरी चाहिँ एउटै पनि नउठाउने हामीले फैसला गऱ्यौँ है। सिक्किमको जम्मै मजदुरले सुन्नुहोस्, नर्सरी हामी एउटै उठाउँदैनौँ, पहिला जति उठ्यो अब उठाउँदैनौँ। अनि त्यसमा पैसा पनि हामीले छुट्याएको छ। नर्सरीमा हामी राम्रोसँगले नर्सरी हामी राख्दैछौँ जम्मै ठाउँ, र त्यो तपाईँलाई जानकारी एउटा। अनि फरेस्ट डिपार्टमा, एग्रिकल्चरमा, हर्टिकल्चरमा नर्सरी हुन्छ, त्यसलाई पुरा राख्ने। अनि जम्मै नर्सरीमा काम गर्ने भाइ बहिनीहरू जति हुनुहुन्छ तपाईँहरूले पनि राम्ररी काम गरिदिने हो। अर्को जम्मै हाम्रो होमगार्ड भाइहरू, होमगार्ड भाइहरूलाई पनि अब पैसा हामी बढाउँदैछौँ, राम्रो पैसा दिने होमगार्डलाई पनि। होमगार्डहरू त खुसी हुनुपर्ने है। पुलिसमा चाहिँ 50% रिजर्भेसन हामीले दिएको छ, कहीँ यस्तो हुँदैन। धेरै होमगार्डहरू अहिले कन्स्टेबल भएको छ, सबैलाई राम्रो भएर जान्छ, यसरी हामीले राम्रो गरेको छ, त्यो तपाईँलाई जानकारी। अर्को आइसिडिएसमा काम गर्ने जम्मै भाइ बहिनीहरूलाई जानकारी दिन चाहन्छु। आइसिडिएसमा काम गरेर हामीले चाहिँ भारत सरकारबाट जति पैसा पाउँछ त्यसको त्यति नै राज्य सरकारले पनि पैसा थपिदिएको छ। र पढेको आइसिडिएसहरू जस्तै क्लास 10, 12 पढेको बहिनीहरूलाई सुपरभाइजरमा पनि हामीले प्रमोसन दिएको छ। अनि आइसिडिएसको त्यो छ नि सहायक गुरुआमा भन्छ नि, उहाँहरूलाई पनि हामीले तलब बढाइदिएको छ, तपाईँहरू सबलाई थाहा छ, सबलाई जानकारी। र अझै पनि हामी आइसिडिएसको सुपरभाइजरदेखि मुनिको काम गर्ने जति सेविका छ, सहायक सेविका छ, ग्राम सेविका, उहाँहरूको पनि सरकारको तर्फबाट चाहिँ पैसा बढाइदिने हामीले सोचेको छ, बढाइदिने नि। यो जानकारी है, तपाईँहरूले राम्ररी काम गर्नु, यो पनि जानकारी दिन चाहन्छु। अनि जम्मै सिक्किमको सफाइ कर्मचारीहरू बहुत दुःख गरेर काम गर्दैछ। जम्मै सफाइ कर्मचारीले मेरो कुरा नसुन्नेहरूलाई पनि सुनाइदिनु होला। सफाइ कर्मचारीलाई हामी चाहिँ सरकारी सफाइ कर्मचारीलाई युनिफर्म पनि दिँदैछौँ, दिने उहाँहरूलाई जम्मै रिस्क एलाउन्स पनि डबल गरिदिने, रिस्क एलाउन्स डबल दिने। अनि तपाईँहरू सबलाई जानकारी, लाइफ सेभिङ इक्विपमेन्ट्सहरू पनि दिने, सबै हामी काम गर्दैछौँ। जम्मै यो पनि जानकारी तपाईँहरूले लिएर जानु। र सबै कर्मचारीको कसैले पनि याद गर्दैन कति दुःख छ उनीहरूलाई, त्यो पनि हामी पुरा उहाँहरूको देखरेख गर्दैछौँ। र उहाँहरूलाई पनि रेगुलर हुनुपर्दाखेरि चाहिँ मजदुरलाई जस्तै जुन जबसम्म रेगुलर हुँदैन तबसम्म चाहिँ इन्टरभ्यू बस्नु पाउने, रिटायर नभएसम्म पाउने, 58 वर्ष नपुगेसम्म के इन्टरभ्यू बस्नु पाउने, त्यो पनि हामी नियम बनाउँदैछौँ, त्यो तपाईँलाई जानकारी दिन चाहन्छु। अनि हेल्थ डिपार्टमेन्टमा जति पनि काम गर्ने हाम्रो वार्ड गर्ल, तपाईँको वार्ड बोयहरू छन्, विभिन्न पदमा एमआरमा काम गर्नेहरूलाई पनि त्यो जम्मै रिल्याक्सेसन हामी दिन्छौँ कि उहाँहरूले चाहिँ रिटायर नभएसम्म चाहिँ उहाँले इन्टरभ्यू बस्नु पाउने, कुनै खालको के अरे क्वालिफिकेसनबाट पनि रिल्याक्सेसन दिने काम हामी गर्छौँ।
र जति सक्दो हाम्रोबाटको हुने कामहरू दिएर हाम्रो गरिबहरूलाई चेप्ने, उहाँहरूलाई राम्रो गर्ने हामी कोसिस गर्नेछौँ। त्यो तपाईँहरू सबलाई म जानकारी दिन चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँहरू सबले मनमा लिनुपर्छ, यो प्राइभेट फ्याक्ट्रीहरूमा काम गर्ने सिक्किम डिस्टिलरीदेखि लिएर अहिले जम्मै जति पनि इन्डस्ट्रीमा, पावर प्रोजेक्टमा, वाइवाईमा तपाईँको जहीँ पनि काम गर्ने जति पनि मजदुरहरू हुनुहुन्छ, तपाईँहरूले सुनिराखेस्, बुझिराखेस् है। एक, सरकारको मिनिमम वेजेस रेट, सरकारको कम्तीभन्दा कम निम्नतम जुन चाहिँ मजदुरी चाहिँ जम्मै सिक्किमको फ्याक्ट्रीहरूमा, इन्डस्ट्रीमा, प्राइभेटमा पनि लागू गर्नुपर्छ। यो सरकारले यो एकदमै पोलिसी बनाइसकेको छ। अनि जम्मै फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूले त्यहाँको म्यानेजमेन्टसँग कुरा गरेर त्यो लागू गर्नु होला। मिनिमम 3000 डेली वेजेस 100 रुपियाँ पाउनै पर्छ एक। त्यहाँदेखि अर्को म चाहन्छु सिक्किमको जम्मै सिक्किममा काम गर्ने, रेगुलर काम गर्ने जति पनि फ्याक्ट्रीमा काम गर्ने मजदुर छ या त कुनै पनि पदमा छ, त्यो पदमा काम गर्ने मिनिमम वेजेस रेट चाहिँ डेली 100 रुपियाँ छ भनेदेखि रेगुलर काम गर्नेहरूको चाहिँ तलब चाहिँ कम्तीको पनि महिनाको 3000 रुपियाँ चाहिँ बेसिक पे हुनुपर्छ। 3000 चाहिँ बेसिक पे हुनुपर्छ, बेसिक स्यालेरी। त्यसको बादमा डिए कुनै के के जातिहरू हुन्छ, अरूको रासन एलाउन्स के के हुन्छ नि, सब बढेर जान्छ। त्यो एउटा। अर्को कुरा चाहिँ जति पनि अफिसमा काम गर्ने, अरू पदमा काम गर्ने, फ्याक्ट्रीमा काम गर्ने, पावर प्रोजेक्टमा अथवा कुनै पनि इन्डस्ट्रीमा काम गर्ने इन्डस्ट्रीहरूमा चाहिँ मिनिमम सरकारी स्यालेरी चाहिँ बराबरी चाहिँ पाउनुपर्छ। सरकारी स्यालेरी बराबरी चाहिँ सरकारको स्यालेरी स्केल चाहिँ त्यो फ्याक्ट्रीहरूमा पनि न यो त तपाईँको प्राइभेटमा पनि लागू हुनुपर्छ। यो सबै कुराहरू बुझेर चाहिँ हाम्रो इन्डस्ट्रीसँग सम्बन्धित हाम्रो फ्रन्टल अर्गनाइजेसनहरू अनि डाइरेक्ट त्यहाँ काम गर्ने भाइ बहिनीहरूले कुरा बुझेर तपाईँहरूले आफ्नो त्यो हक चाहिँ लिएर तपाईँहरूले काम गरिदिने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। सिक्किमभित्र प्राइभेट होस् या गभर्मेन्टमा कोही पनि सिक्किमको जनता अन्य अत्याचारमा पर्नु हुँदैन। सिक्किममा जति फ्याक्ट्री खोलेको छ हामीले, पावर प्रोजेक्ट ल्याएको छ, इन्डस्ट्री ल्याएको छ, सिक्किममा यत्रो फ्याक्ट्रीहरू सिक्किममा हामी ल्याउँदैछौँ। यो सब चाहिँ सिक्किमकै खटी खाने गरिब दुखीहरूको लागि ल्याएको। यहाँ चाहिँ हाम्रो मान्छेले नोकरी पाओस् एक, हाम्रो गरिबहरूले उब्जाएको सागसब्जी त्यहाँ बिक्री होस्, मासु माछा कुखुरा घिउ बिक्री होस्, हाम्रै मान्छेले फाइदा पाओस् भनेर हामीले यो ल्याएको। र आज सिक्किममा हामीले यसरी फ्याक्ट्री ल्याएपछि सिक्किममा जति फ्याक्ट्री खोलिएको छ, जति पावर प्रोजेक्ट आएको छ, यहाँ चाहिँ जम्मै काम चाहिँ हाम्रो मान्छेले पाउनुपर्छ। आज मान्छेलाई थाहा छैन के यहाँ फ्याक्ट्री कसरी आयो, कसरी यहाँ आज सिक्किममा यसरी यत्रो पावर प्रोजेक्ट हुँदैछ, त्यो मलाई थाहा छ नि। यो सबै हाम्रो सरकारको राम्रो कार्यक्रम नीति अनि हाम्रो सरकार चाहिँ विकासमुखी सरकार, विकासवादी सरकार, गरिबवादी सरकार भएकोले गर्दाखेरि आज यसरी सिक्किममा कहिले नभएको विकास योजनाहरू भइरहेको छ भने अब हाम्रो मान्छे पनि यहाँबाट जति पनि उब्जेको फाइदा छ, जति पनि यहाँ आएको फाइदा छ, अवसर छ, त्यसको फाइदा उठाउन सक्ने हाम्रो किसान मजदुरहरू हुनुपर्छ, हाम्रो खटी खाने जनता तयार हुनुपर्छ। यदि हाम्रो मान्छेले यहाँ जति पनि निक्लेको कामहरू छ हाम्रो मान्छेले गरेनन् भनेदेखि चाहिँ बाहिरको मान्छे आउँछ है। अनि बाहिरको मान्छे आयो भनेदेखि के फाइदा भयो हामीले? बाहिरकोलाई फाइदा भयो त। बाहिरको मान्छे आयो भने हामीले रोक्नु पनि सक्दैन। किन सक्दैन? किनभने फ्याक्ट्री चल्नु पऱ्यो नि त। हाम्रो मान्छेले काम गरेन भने मान्छे जहीँबाट पनि इन्डियाबाट ल्याउनु पाउँछ नि, अनि फ्याक्ट्री चल्नु पऱ्यो। त्यस कारणले आज हामीले एउटा कानुन बनाएको छ, सिक्किममा जति पनि काम धन्दा व्यापार धन्दा छ, नोकरी चाकरी छ, प्राइभेटमा होस् कि फ्याक्ट्रीमा होस् कि दोकानमा होस् कि जहाँ पनि होस्, त्यसमा चाहिँ 95%, 95% चाहिँ हाम्रो सिक्किमको लोकल मान्छेलाई दिनुपर्छ भनेको, सिक्किमको लोकल मान्छेलाई दिनुपर्छ भनेको। यो कुरा बुझेछ है तपाईँहरूले। अनि त्यो 95% मान्छे चाहिँ को हुनसक्छ? त्यो 95%मा चाहिँ हामी सल्लाह गर्दैछौँ कि तपाईँको भोटर लिस्टमा नाम हुनेहरूलाई पनि त्यसभित्र हालौँ भनेर हामी सोध्दैछौँ। भोटर लिस्टमा नाम भएकोले चाहिँ पाउने, त्यहाँ एकदम तपाईँको सब्जेक्ट भएकोले पाउने एक नम्बर।
सब्जेक्ट भएको छैन, भोटर लिस्टमा नाम भएकोले पाउने हामी गर्दैछौँ। त्यहाँदेखि भोटर लिस्टमा नाम नभएकोले त पट्टै नपाउने हो। राम्रो भएन यो त। यस्तो यस्तो काम गरेर चाहिँ हाम्रो गरिबलाई चाहिँ एकदमै सुरक्षा गर्ने, एकदमैसँगले यसरी कोठेबारीमा सागसब्जीलाई बारे जस्तो गरेर चाहिँ कानुनको बार लगाएर चाहिँ हाम्रो सिक्किमको जनतालाई चाहिँ पुरा सुरक्षा गर्ने काम हामी गर्दैछौँ। यति गर्दा पनि हाम्रोमा चाहिँ गरी नखाने। अब यो सब गरेको छ। अहिले सिक्किममा बाहिरको कुखुरा आउनु दिएको छैन हामीले। अहिले हाम्रो सिक्किमको कुखुरा कम्ती खोज्दैन मान्छेले। हाम्रो बस्तीको कुखुरा हुन्छ नि त्यो तपाईँको लालो भाले भयो, रातो भाले भयो, कौडी पोथी भयो, बेलायती पोथी भयो, खुब खोज्छन्। अनि यसरी बाहिरको चिज रोक्यो भने त हाम्रो सिक्किममा त कुखुराको भाउ बढ्यो त। कुखुराको भाउ पुरा बढेको छ, कुखुराको अन्डाको भाउ बढेको छ। अब हाम्रो मान्छेले गरी खाँदैन। त्यस कारणले आज यो फ्याक्ट्रीमा चाहिँ हाम्रो मान्छे जसले नोकरी गर्छ गर्छ, नोकरी नगर्नेहरूले चाहिँ हेर्नुहोस् है, बस्तीको म हामी जस्तो अलिक छिपेकोले त नोकरी गर्दैनौँ नि हामी, होइन? हामीले चाहिँ कुखुरा बेच्नुपर्छ। कुखुरा बेचौँ, अन्डा बेचौँ, साग बेचौँ, छुर्पी बेचौँ, घिउ बेचौँ हो, माछा बेचौँ, मासु बेचौँ हो, गुन्द्रुक बेचौँ, सिन्की बेचौँ, बेचौँ न हौ। खालि बेच्नु हुँदैन दुईवटा कुरा, इज्जत बेच्नु हुँदैन, हक बेच्नु हुँदैन, अरू जम्मै बेच्नुपर्छ। अरे बेचौँ न, जङ्गलको बेच्दा पनि हुन्छ त लेककोहरूले। जङ्गलमा कम्ती छैन बेच्ने, बेच्यो भने च्याउ हुन्छ एउटा त, च्याउ, तमर्केको मुन्टो, निङ्गुरो हो, मङ्गल काँची, छोट्नेको टुसा, यो सब बिक्छ। नाकीमा ल हेर्नुहोस् त सिस्नु। अब हामीले सिस्नु पनि रोप्नुपर्छ है। र सिक्किम यस्तो भयो कि अब बेची खानेको लागि त पैसै पैसा हो। अब कोही मान्छे गरिब र भोको हुँदैन है, बेची खायो भनेदेखि चाहिँ कम्ती तपाईँको जम्मै बिक्छ है। लो अब यसरी बेच्नुपर्छ सबलाई मैले भने। अनि तपाईँहरूलाई यसैमा जोड्न चाहन्छु, तपाईँहरू मेरो साथी हो, तपाईँहरू मेरो मित्र हो। मैले भनेको छु गरिब जति सिक्किममा छ मेरो आफन्त हो। कस्तो आफन्त? जुठो लाग्ने आफन्त। गरिब जति जुठो लाग्ने आफन्त, त्यस्तो तपाईँहरू आफ्नो मान्छे हो। तपाईँहरूसँग दिल खोलेर कुरा गर्छु नि। र अब चाहिँ सिक्किममा हामी गरिबहरू चाहिँ अब चना खुवाउनुपर्छ है। अब यो हाम्रो हामी चाहिँ अब जाग्नुपर्छ। अब संसारमा चाहिँ चामल उब्जिनु छोड्यो है, चामल छैन भारतमा, हाम्रो देशमा पनि चामल छैन। हाम्रो देशको मान्छे पनि सिक्किमको जस्तै भयो, खेतीपाती गर्नु छोड्यो। हाम्रो जस्तै अहिले त झोडा झोडा भन्दै कुद्नु थाल्यो, उताको पनि फुड फर वर्क भन्दै कुद्न थाल्यो, खेतीपाती गर्नु छोड्यो। र अहिले चाहिँ हाम्रो देशमा चामलको कमी आयो, बाहिरबाट पनि चामल नआउने भयो, हेर्नुहोस् है। त्यस कारणले अब चाहिँ हामी सिक्किमे जनता चङ्खो हौँ है। अब चाहिँ हाम्रो बारीमा चाहिँ हामीलाई खानु पुग्ने अन्न उब्जाउनुपर्छ। के के उब्जाउँदा हुन्छ म जान्दिनँ है। हामीलाई खानु पुग्ने, आफ्नो खानु पुग्ने अन्न चाहिँ हामी गरिबले उब्जाउनु पर्छ। एक। दुई नम्बर, हामी सिक्किममा चाहिँ साग सब्जी, माछा मासु, घिउ छुर्पी, दुध यो सब उब्जाएर बेच्नुपर्छ। फुल पनि उब्जाएर बेच्नुपर्छ, फुल पनि, फल पनि बेच्नुपर्छ। फल फुल चाहिँ उब्जाएर बेचौँ, सागसब्जी बेचौँ हो, अनि अन्न चाहिँ उब्जाइ खाउँ। अब अन्न के के हुन्छ तपाईँहरू जान्नुहुन्छ। कुनै बारी खाली नराखौँ है दाजुभाइ। धान, मकै, कोदोदेखि लिएर तपाईँको घैयासम्म रोप्नुपर्छ। के कुरा हो? अब घैयासम्म रोपौँ, अब जुनेली रोपौँ है, उहिलेको जस्तो जुनेली। र हामीले चाहिँ अब सिक्किममा काम थाल्नुपर्छ मैले भने। र तपाईँहरूले जान्नुपर्छ मेरो कुरा। जब संसारैमा चाहिँ चामल छैन भनेदेखि, संसारमै चामल उब्जेन भनेदेखि भारत सरकारले कहाँबाट ल्याउने ल भन्नुहोस् त। अनि एक दिन दुःख पाउँछ है दाजुभाइ। अहिले संसारमा साइन्टिस्टहरू, विद्वानहरूले एकदमै चर्चा गर्दैछ। संसारभरिकै मान्छे भेला भएर मिटिङ गर्ने एउटा युएनओ बनाएको छ वर्ल्डमा। 192वटा देशको प्रतिनिधि भेला भएर त्यहाँ मिटिङ गर्छ। अनि त्यहाँ मिटिङ गर्दा जहिले भन्छ एउटा चाहिँ पानीको समस्या हुन्छ, पिउने पानी पाउँदैन भन्छ। एउटा संसारमा पिउने पानी नपाएर मान्छे मर्छ भन्छ। दुई नम्बर भन्छ खानेकुरा नभएर मान्छे मर्छ पक्का हो नि त्यो। अब मान्छे बढेको बढेकै छ, उब्जनी घटेको घटेकै छ, अनि मरेन त मान्छे। लु भन्नुहोस् त, फेरि पानी छैन, अब खाने पानी पनि त्यो हालत छ। त्यस कारणले तपाईँ हामीले चाहिँ मेरो बिन्ती छ, आज मेरो आवाज सुन्ने जति पनि दाजुभाइ आउनुभएको छ, के सारा सिक्किममा तपाईँहरू फर्की गएर चाहिँ मेरो बिन्ती है, यो उर्दी पिट्नुपर्छ है, सबलाई भन्नुपर्छ। अब हामीले नयाँ क्रान्ति थालौँ। अब चाहिँ हामीले सिक्किममा चाहिँ आफूलाई खानु पुग्ने अन्न बाली उब्जाई खाने, सागसब्जी फलफुल बेची खाने, हौ त्यो काम चाहिँ हामीले थाल्नुपर्छ अब। किनभनेदेखि भोलिको दिनमा चाहिँ सुन चाँदी खानु हुँदैन है, सुन चाँदी खानु हुँदैन, बिल्डिङ खानु हुँदैन, नोट खानु हुँदैन। हामीलाई जायज कुरा चाहिन्छ, हामीलाई खानु लाउनु ठुलो कुरा हो। त्यस कारणले चाहिँ म के चाहन्छु भनेदेखि संसारमा जस्तै महामारी आउँदाखेरि पनि सिक्किमको मान्छे चाहिँ भोकले नमरोस्, त्यस्तो सिक्किम होस् भन्ने हाम्रो चाहिँ सपना छ, हाम्रो कार्यक्रम छ। त्यस कारण तपाईँहरू जम्मैले कुराले मनमा लिएर जानुहोस्, बारी खाली राख्नु हुँदैन, बाँस घाँस मात्रै होइन, अब फलफुल लगाउँ, तरुल लगाउँ है दाजुभाइ, केही खाली नराखौँ, केही खाली भन्ने त नराखौँ न हौ, बारी नराखौँ है बारी खाली, के के हुन्छ गाडौँ हो अब भुइँमा, यस्तो बनाइदिउँ तपाईँको यो हाम्रो धरतीलाई सुन बनाइदिउँ क्या, त्यस्तो बनाइदिउँ, केही खाली नराखौँ। अहिले हाम्रो बारी जम्मै खाली छ, तपाईँहरू सबलाई मेरो जानकारी। अनि हामीले यसपालिदेखि सुन्नुहोस् है दाजुभाइ, यो लोसे पोल्नु हुँदैन है, लोसे पोल्नु हुँदैन। लोसे बुझ्नुहुन्छ? त्यो लोसे चाहिँ अब के गर्नुपर्छ भने त्यसलाई चाहिँ कसरी मकाउने क्या, अर्ग्यानिक मेन्युर भन्छ नि तपाईँको, यो चाहिँ जैविक मल बनाउनुपर्छ। कम्पोस्ट फिटतिर हाल्दा पनि भयो, गाईलाई ओछ्याइदिँदा पनि भयो। अब त्यो गाई नहुनेहरूले पनि केही न केही उपाय लाएर त्यसलाई चाहिँ मकाउने कुहाउने क्या, त्यो जलाइदिएपछि त्यो त खतम भइगयो नि, एकदम कार्बन डाइअक्साइडहरू बढेर जान्छ, मैला हुन्छ है, यो धरती तातिने काम हुँदो रहेछ नि त। त्यस कारणले चाहिँ अनि मल, यो चाहिँ मल चाहिँ एकदम राम्रो हुने। र अब सिक्किममा एउटा नयाँ कुरा थाल्दैछौँ, लोसे नपोल्ने क्या, यस्तो काम हुन्छ त हौ। अब यो कुरा त हामी जान्दछौँ नि, हामी बस्तीको मान्छे हो। मलाई भन्छ, पहिला भन्थ्यो नि, पहिला ठुलो खालले त मलाई मन पराउँदैन त, यो ठुलो भन्ने, त्यो धेरै पैसा भएको, पहिलादेखि जनतालाई हेप्ने, गरिबलाई तपाईँको नोकर बनाउने, गरिबहरूलाई जहिले पनि कोदे सोच्ने, त्यस्ता खालका ठुलाहरूले मलाई मन पराउँदैन नि, मलाई पनि कोदे नै भन्छ, मलाई लाटो भन्छ, जान्दैन भन्छ, के त्यसो भन्छ। अनि म पनि ठिक छ, म जान्दिनँ, केही पनि जान्दिनँ, म जान्दछु यो गरिबलाई कसरी शोषकदेखि बचाउनु, गरिबलाई कसरी गरी खाने बनाउनु, गरिबलाई कसरी उकास्नु, गरिबको कसरी पालो ल्याउनु, गरिबको राज्य सधैँ कसरी सिक्किममा कायम गर्नु, त्यो चाहिँ म जान्दछु। कुरा यो है। अनि यो शोषकहरूलाई चाहिँ फेरि सरकारमा फर्की चाहिँ कहिले नआओस् भन्ने कुरामा चाहिँ म पक्का छु, जान्दछु। त्यस कारण तपाईँले बुझ्नु हो, यो कुरा चाहिँ गहिरो कुरा चाहिँ। आज एउटा पवन चाम्लिङ आफू जस्तै गाउँको मान्छे चाहिँ मुख्यमन्त्री हुँदाखेरि त अन्त गरिबकै त राज पल्टिँदो रहेछ नि त हो, होइन र? ल भन्नुहोस् त, अहिले के चाहिँ पाएको छैन गरिबले? जमिन नहुनेले जमिन पाइराखेको छ हो, घर नहुनेले घर पाइरहेको छ, गाउँ गाउँमा स्कुल, सिक्किममा युनिभर्सिटी, लु हेर्नुहोस् त, खाता किताब युनिफर्म किन्नु पर्दैन। यसपालिदेखि त 8 क्लाससम्मको नानीहरूले, बस्तीको नानी, कुना काप्चाको नानीहरूले चाहिँ युनिफर्म किन्नु नपर्ने, त्यो पनि बनायौँ। गरिबको नानी पनि अब धनीको नानी जस्तै जुत्ता मोजा कसेर यसपालिदेखि स्कुल जाने भए, त्यो पनि गऱ्यौँ हामीले। र यो सबै कुराहरू आज हाम्रो गरिबको सरकार आउँदाखेरि यसरी राम्रो भएर गएको तपाईँ देख्नुभयो। चामल तपाईँको सस्तो अहिलेसम्म पाउँदैछ, तपाईँलाई थाहा छ, एकदमै गरिबहरूले 35 किलो त्यसै चामल पाउँदैछ, त्यो पनि थाहा छ। बुढाबुढी कोही पनि पल्टन गएको छैन हो, सबले पेन्सन पाउँदैछ होइन र? अहिले फेरि अब तपाईँको 20,000 सबले पाइसक्यो सिक्किममा होइन, सबले पायो नि त, पायो। अहिले 20,000 सकेपछि अहिले नयाँ निकालेको छ हामीले मुख्यमन्त्री आवास योजना 3 लाखको। अहिले जम्मैको मुखमा चाहिँ मुख्यमन्त्री आवास योजना 3 लाख, आजकल चाहिँ 3 लाख पनि भन्दैन, मुख्यमन्त्री आवास भन्छ। के भनेको भने औँला देखाउँछ 3 लाख भने, यसो भने भन्दैन 3 लाख, यसरी। कति राम्रो, कस्तो आनन्द लाग्छ क्या त्यो यसो गरेर औँला देखाउनु, 3 लाख रुपियाँ त्यो हो, त्यो माग्छ। त्यहाँदेखि सबको मुखमा हाउस अपग्रेडेसन सबकै छ भने म तपाईँलाई यति भने हो, सरकार राम्रो छ, सरकार तपाईँको हो, यो सरकार तपाईँको हो।
बिउ बिजन पनि तपाईँलाई दिने सब कुछ गर्दैछौँ हामी। अब के के दिँदा हुन्छ त्यो हामी सोचेको छ हो। अब यसपालिदेखि चाहिँ तपाईँहरूले मनमा लिनुपर्छ, हाम्रो गभर्मेन्टले चिताएको छ जनतालाई चाहिँ गरी खाने विकास दिउँ भन्ने, जनतालाई उब्जाइ खाने विकास दिउँ भन्ने हामी चाहन्छौँ। सरकार जनताले बढाइ खाने सहुलियत दिउँ भन्ने हामी चाहन्छौँ। त्यस कारणले तपाईँहरू सबले आज मेरो कुरा मनमा लिएर जानुहोला के 3 लाखको घर हामी बनाइदिन्छौँ, जसले घर बनाउन सक्दैन त्यो तपाईँहरू लानुहोस्, दिन्छौँ हामी। हामीले बाँडेको छ, यसपालि धेरै घर बाँडेको छ, हामीले 50 करोडको घर बाँडेको छ, लानुहोस् त्यो। तपाईँको घर सिक्किममा 50 करोडको 3 लाखे घर बनाउँदैछौँ, त्यो तपाईँहरू सबलाई थाहा छ। तपाईँ घर बनिन्छ भने त्यो गरिदिन्छु तपाईँहरूलाई। अनि साथै हाउस अपग्रेडेसन जसको रिपेयर गर्नु छ त्यो पनि लानुहोस्, त्यो पनि दिन्छौँ। इन्दिरा आवास पनि लानुहोस्, त्यो पनि दिन्छौँ। तर यति मात्रै लगेर जनताको आम्दानी बढेन दाजुभाइ। त्यस कारणले यसपालिदेखि चाहिँ एकदम मेरो कुरा सुन्नुपर्छ, तपाईँले मेरो कुरा मान्नुपर्छ कि अब चाहिँ सिक्किममा चाहिँ सहुलियत चाहिँ बढ्ने खालको तपाईँले लानुहोस्, बढाइ खानुहोस्। तपाईँ गरिबहरू धनी हुनुपर्छ। अनि मान्छे धनी चाहिँ तब हुन्छ जब जनताले चाहिँ आफ्नो आम्दानी बढाउँछ। आम्दानी तब बढ्छ जनताको जब जनताले चाहिँ केही न केही उत्पादन गरेर बेच्छ, अनि मात्रै धनी हुन्छ दाजुभाइ। त्यस कारणले सिक्किम चाहिँ हामीले यस्तो बनायौँ कि सब कुरा बिक्छ। मैले अघि भने खालि इज्जत र अधिकार बेच्नु हुँदैन, अरू जम्मै बेच्नुपर्छ। त्यस कारणले तपाईँहरू जम्मैले घरमा केही न केही उब्जाएर बेच्ने हुनुपर्छ। अन्न चाहिँ खाने उब्जाउनु अनि बेच्ने चाहिँ अरू तयार गर्नु भन्ने तपाईँलाई मैले भनिसकेको छु। र यसपालिदेखि हामी चाहिँ अब बेच्ने के के गर्ने त जनताले भनेर हामी यसपालिदेखि चाहिँ गाई बाँड्दैछौँ। जसलाई गाई चाहिन्छ गाई लानु। 2 नम्बर फुलको खेती, अब सिक्किम खुब चम्क्यो, भारतमा 1 नम्बर भयो फुलको खेतीमा सिक्किम भने अब यो नाम आयो। अब हाम्रो जनताले कमाउनुपर्छ, जनताले अब आम्दानी बढाउनुपर्छ। फुलको खेती गर्नु, ग्रिन हाउस लानु, बिउ बिजन लानु, बल्ब लानु, त्यो पनि हामी गर्छौँ। अनि तपाईँहरू सबलाई जानकारी दिन चाहन्छु कि ग्रिन हाउसमा तपाईँहरूले सब्जी तयार गर्नु, अफ सिजनल भेजिटेबल गर्नु, त्यो पनि लानु। अनि तपाईँहरू सबै यो हामी गर्दैछौँ, यो पनि तपाईँहरूले गर्छ, तर गर्नेले लानु है। आज सुनिराखेको छ है बाबु राजा हो के लोन लानुहोस् है। तपाईँहरूले पोल्ट्री गर्नु, कुखुरा पाल्नु, अन्डा खुब बिक्छ सिक्किममा, अन्डा बेच्नुपर्छ सिक्किममा। म तपाईँलाई बिन्ती गरेँ है आजदेखि चाहिँ सिक्किममा चाहिँ रम्फू पारीबाट, मल्ली पारीबाट एउटा पनि कुखुराको अन्डा नपसोस् है भित्र, कुखुरा एउटा नपसोस् है सिक्किममा, कुखुरा सब्जी नपसोस्। मैले भने अरे हामी चाहिँ जति दिन चाहिँ बाहिरदेखि कुखुरा अन्डा माछा मासु बाहिरदेखि सिक्किममा आउँछ नि, हामी गरिब हुन्छौँ है। जुन दिनदेखि चाहिँ रम्फूदेखि बाहिरबाट चाहिँ सिक्किमभित्र सागसब्जी माछा मासु सिक्किममा आउँदैन, हामी एकाममै बस्छौँ, जति छौँ त्यतिकै बस्छौँ। तर जुन दिनदेखि चाहिँ हाम्रो सिक्किमबाट चाहिँ रम्फू पारी चाहिँ कुखुरा माछा मासु साग सब्जी घिउ छुर्पी बाहिर तर्नु थाल्छ नि बाहिर, हामी धनी हुनु थाल्छौँ। यो कुरा बुझेस् है दाजुभाइ, कुरा यो कुरा छ। र त्यस कारणले तपाईँहरूलाई पुरा हामी के के बेच्नुहुन्छ हामी चाहिँ तपाईँहरूलाई सरकारको तर्फबाट चाहिँ सहायता गर्छौँ, पुरा सहायता गर्छौँ। पैसा चाहिँ लोन पनि दिन्छौँ, ग्रिन हाउस पनि दिन्छौँ। मैले भने के के चाहिन्छ लानुहोस्। अनि जम्मै पढेको भाइ बहिनीलाई मेरो बिन्ती छ, तपाईँहरू अगाडि आउनु पर्यो। अब सिक्किममा हेर्नुहोस्, सिक्किमको जनताले पेसा बदली गर्नुपर्छ, सिक्किमको जनताले पेसा बदली गर्नुपर्छ। एकदमै मैले बिन्ती गरेँ, तपाईँलाई बिन्ती गर्न चाहन्छु। अनि सरकारी कर्मचारीले चाहिँ व्यवहार बदली गर्नुपर्छ, जनताले पेसा बदली गर्नुपर्छ, सरकारी कर्मचारी र पोलिटिसियनले चाहिँ व्यवहार बदली गर्नुपर्छ। अनि मात्रै सिक्किम हामीले चाहे जस्तो बन्नेवाला छ। र त्यसै कारणले तपाईँहरू सबलाई मेरो आह्वान छ, हामी राजनीति गर्ने, हामी नेताहरू, हामी हाम्रा सरकारी कर्मचारी अफिसरहरू, हाम्रो चाहिँ व्यवहार बदली गर्नुपर्छ है। व्यवहार चरित्र भने जनताले चाहिँ पेसा बदली गर्नुपर्छ। त्यस कारणले यो पेसा बदली गर्नुको लागि जनतामा चाहिँ क्यापेसिटी बिल्डिङ भन्छ, काम गर्ने शक्ति हुनुपर्छ। त्यस कारणले तपाईँहरू जम्मै आज मेरो आवाज सुन्ने भाइ बहिनीलाई मेरो बिन्ती छ, तपाईँहरू पुरा ट्रेनिङ गर्नुहोस् है, फ्रीमा, हामी फ्रीमा ट्रेनिङ गरिदिन्छौँ। अनि यो तपाईँले भने एक कुरा। अर्को कुरा चाहिँ छेत्री बाहुन नेवार दाजुभाइहरूलाई ओबिसी हामीले बनायौँ, भोटे लेप्चाको तपाईँको हकलाई पुरा सुरक्षा दिएको छ हामीले, सबै कुरा तपाईँलाई थाहा छ। भारत सरकारबाट पनि नपाएको छेत्री बाहुन नेवार दाजुभाइहरूलाई ओबिसीको थान्कोमा राख्यौँ हामीले, पञ्चायतको सिटमा राख्यौँ, सक्यौँ त, यति गऱ्यौँ नि त हौ, पहिलाको त्यति गरेन नि त। भने चाहिँ पहिला नगर्नेलाई चाहिँ तपाईँले चिन्नु पऱ्यो नि, हामीले गऱ्यौँ त्यति, यति गऱ्यौँ हामीले। छेत्री बाहुन नेवारलाई चाहिँ ओबिसीको सिटमा राख्यौँ हो, भोटे लेप्चाको हक र अधिकारको पुरा सुरक्षा गऱ्यौँ, सेड्युल कास्टलाई तपाईँको पुरा सिटमा राख्यौँ, एमबिसीलाई सिटमा राख्यौँ भने लिम्बू तामाङलाई जो एमबिसी थिए पहिला उनीहरूलाई चाहिँ हामीले ट्राइबलको सिटमा राख्यौँ हामीले। अब लिम्बू तामाङको जनसङ्ख्या कति छ त्यसलाई त्यो पपुलेसन चाहिँ एसर्टेन गर्नुको लागि कति जनसङ्ख्या त्यो निकाल्नुको लागि चाहिँ अहिले हामीले चाहिँ सिक्किमबाट चाहिँ फेरि एकपल्ट यसको जम्मै सिक्किममा जाँच पडताल हामीले थालेको छ, तपाईँलाई जानकारी दिन चाहन्छु यो। अनि सेन्ट्रल गभर्मेन्टले पनि लिम्बू तामाङलाई सिट दिनुको लागि डाइरेक्टर जेनरल सेन्ससको अध्यक्षतामा चाहिँ तल सेन्ट्रल गभर्मेन्टले कमिटी राखेको छ र यस्तो प्रकारले आज हामीले यो काम गर्दैछौँ। यो तपाईँहरू सबले मनमा राखेर जाने र जात जातको कुरामा हामी चुट्ने फुट्ने सिक्किमलाई अशान्ति गर्ने काम नगरौँ, जात जातको चम्काउने मान्छेको कुराहरूपट्टि नलागौँ भन्ने म तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु। अनि सिक्किम चाहिँ अशान्ति भयो भने केही हुँदैन है विकास, याद गर्नुहोस्। हाम्रै कार्यक्रम सिक्किममा चल्यो भनेदेखि, हामीले थालेको काम चाहिँ पुरा भयो भनेदेखि सिक्किम चाहिँ इन्डियाको सबभन्दा धनी राज्य हुन्छ है दाईहरू बहिनीहरू सुन्नुहोस् है, सबभन्दा धनी राज्य हुन्छ। सिक्किम नबिगारौँ। यो खालको दुई चारजना षड्यन्त्रकारीहरू, सिक्किम बिगार्नेहरू, जुन चाहिँ आज गरिबको भागमाथि राल काट्नेहरूको कुरा सुनेर सिक्किम बिगार्ने काम नगरौँ। तपाईँहरू जम्मैलाई मेरो यो आह्वान छ, सबले मनमा लिएर जाने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। पावरबाट चाहिँ यो साल मात्रै हामी 500 करोड फाल्टु रेभेन्यू हामी कमाउँछौँ, 500 करोड है। अहिले खालि स्टेज 5 मात्रै प्रोडक्सन सुरु भएको छ, टिस्टा स्टेज 5। त्यो टिस्टा स्टेज 5ले मात्रै तपाईँले जान्नुहुन्छ यसले रम्फू, सिङताम, दिक्चुसम्म कति त्यसले फाइदा गर्यो, कति मान्छेले फाइदा पायो। सिङतामको के हालत छ आज, कति सिङतामको दोकानहरू चल्यो, रम्फूको कति चल्यो तपाईँलाई थाहा छ। तर आज त्यो कुरालाई पनि सिक्किमे जनताले त्यति ध्यान नदेख्दाखेरि दुःख लाग्छ, किनभने तपाईँहरूमा अहिलेसम्म आफ्नो राज्यप्रति, देशप्रति तपाईँहरू सचेत हुनुहुन्न, तपाईँहरू वफादार हुनुहुन्न। किनभने हाम्रो मान्छे खालि आफ्नो मतलबको पछि छ है, त्यो खालि मतलबको पछि। त्यस कारणले आज तपाईँहरू सबलाई मेरो आह्वान छ, पवन चामलिङले, एसडिएफ पार्टीले, सरकारले चाहिँ अहिलेसम्म इज्जत छाडेको छैन, सिद्धान्त छाडेको छैन, धर्म छाडेको छैन। जहाँ बसेको छ पहिला जसो भन्थ्यो आज त्यसो भन्दै आज पवन चामलिङ चाहिँ सरकारमा गएर बसेको छ। मैले पार्टी फेरेको छैन, पार्टी बदली गरेको छैन, मैले गरिबलाई भुलेको छैन, मैले सिक्किमको हितलाई अलिकति पनि मैले धोका दिएको छैन, सिक्किमे जनतालाई कहिले मैले धोका दिएको छैन भने अब यो सब कुरा जनताले देख्यो। 14 वर्षमा सिक्किम कहाँ पुग्यो सबै सिक्किमे जनतालाई थाहा छ। भने सिक्किमे जनताको कर्तव्य होइन, तपाईँको सिक्किम होइन यो, तपाईँहरूले पनि आफ्नो जिम्मेवारी निभाउनु पर्यो, तपाईँहरूले पनि जनतालाई सम्झाउनु पर्यो। सानो व्यक्तिगत काम नहुँदाखेरि ठुस्किएर भड्केर अर्को पार्टीतिर कुद्नु भनेको चाहिँ आफ्नो खुट्टामा आफूले पञ्चर हाने जस्तो। यस्तो पार्टी र यस्तो सरकार सिक्किमे जनताले फेरि पाउने छैन, यो लेखिराख्नुहोस् तपाईँहरूले। सिक्किम जसुकै जस्तै होस् भन्ने चाहनुहुन्छ भनेदेखि सिक्किम बिगार्ने तयार भएको छ है। जातको कुरा लिएर गाउँमा आउँदैछ, खाल खालको तपाईँको हो हल्ला मचाउँदै गाउँमा आउँदैछ, जनतालाई भड्काउँदै गाउँमा आउँदैछ। कहिले युवाको नाममा आउँछ, कहिले जातको नाममा आउँछ, कहिले 2 लाख मान्छेले नोकरी दिन्छु भन्दै आउँछ, कहिले ल सिक्किमै खाइसक्यो भन्दै आउँछ। सिक्किम चाहिँ हामीले खाएको भएदेखि तपाईँको यसरी काम हुन्छ, यति रमाइलो हुन्छ? तपाईँहरू भन्नुहोस् त, यसरी गरिब जनताले विकास र सहुलियत पाउँछ? तपाईँ हेर्नुहोस्, सारा भारतबाट दिल्लीबाट तपाईँको प्रधानमन्त्री बाहेक अरू सबै आइसक्नु भएको छ। जो जो दिल्लीबाट आउँदैछ सबले आएर भन्दैछ सिक्किम बहुत राम्रो छ। आज हेर्नुहोस्, होम मिनिस्टर आउँछ तारिफ गर्नुहुन्छ, दिल्लीबाट तपाईँको अर्को मिनिस्टर आउँछ तारिफ गर्नुहुन्छ। यो सबै तपाईँको सामने अफसर आउँछ बडा सिक्किम राम्रो छ भनेर जानुहुन्छ। भने आज यही सिक्किमको अपोजिसन पार्टीले सिक्किम चाहिँ जहिले नराम्रो देख्छ।
त्यो चाहिँ किनभने यो अपोजिसन पार्टीको जम्मै मान्छेहरू चाहिँ नराम्रो होइन, मान्छेको दृष्टिकोण हो त्यो, यिनीहरूको दृष्टिकोण ठिक छैन, त्यसले सधैँ नराम्रो देख्छ। केन्द्रीय कर सिक्किममा लाग्यो भने हँसियामा लाग्छ, कचियामा लाग्छ, जोतारोमा लाग्छ, दाम्लोमा लाग्छ, गोरुको सिङमा लाग्छ, भैँसीको खुरमा लाग्छ, बाख्राको बर्कुलामा लाग्छ, कुखुराको सुलीमा लाग्छ भन्दै सिक्किममा यो मान्छेले भाषण गर्छ, सुन्नुभएको होइन? अनि त्यसो भनेर सिक्किम बन्द पनि गर्थ्यो उसले, सुन्नुभयो? अनि इन्कम ट्याक्स फेरि लेखेर दिन्थ्यो दिल्लीमा चाहिँ झट्टै लगाऊ सिक्किममा भनेर। अनि कसले गर्दा इन्कम ट्याक्स लाग्यो? पहिला तपाईँको भण्डारी सरकारको गिफ्ट ऱ्याकेट, मनी लन्डरिङ भन्ने काम, यही त यहाँतिर सिगरेट फ्याक्ट्रीहरू खोलेको थियो, त्यस कारणले सिक्किममा इन्कम ट्याक्स भारत सरकार लाउनु कर लाग्यो। अनि हामी सरकारमा आयौँ, हामीले जनतालाई केही पनि त्यस्तो कुराहरू गरेनौँ। हामीले एउटै भन्यौँ, जनतालाई भनेको थियौँ कि सिक्किमे जनताको सुरक्षा हुनुपर्छ। हामीले भनेको थियो जुन अम्लामा विष लाग्छ त्यो अम्ला झर्नुपर्छ, हातै काट्नु हुँदैन। हामीले भन्यौँ जसले इन्कम ट्याक्स चोर्यो त्यसलाई कानुनी कारवाही हुनुपर्छ। अनि हामीले भन्यौँ सिक्किममा इन्कम ट्याक्स लाग्नु हुँदैन, एक। दुईटा भन्यौँ यदि सिक्किममा इन्कम ट्याक्स लाग्छ भने सिक्किमे जनतालाई लाग्नु हुँदैन। अनि आज हामीले जसो भन्यौँ त्यसै आज सिक्किमे जनतालाई चाहिँ इन्कम ट्याक्स नलाग्ने भएको छ, इन्कम ट्याक्स नलाग्ने भएको छ। अनि इन्कम ट्याक्स यो चाहिँ के हो? खालि इन्कम ट्याक्स तिर्नु नपर्ने होइन, सिक्किमे जनताले मान्यता पाएको छ। भोटे लेप्चा नेपाली सिक्किमे भन्ने चाहिँ यसले चाहिँ पुरा सुरक्षा भयो। आज जम्मै सिक्किमको नेपाली दाजुभाइहरूले मनमा लिनुपर्छ। नेपालीहरूलाई त पहिला पहिलादेखि नै सिक्किममा 2 नम्बर सिटिजन पो गन्ती गर्थ्यो, त्यसरी नेपालीले त्यसरी हेला गर्थ्यो। अहिले एसडिएफ सरकारले चाहिँ आज सारा सिक्किमे जनताको त्यो टोपीको पनि शिर उठाइदिएको छ। भोटे लेप्चा नेपाली सिक्किमे भनेर चाहिँ इन्कम ट्याक्स पनि भोटे लेप्चा बराबरी नै नेपाललाई पनि छुट दियो अब भारत सरकार। कुरा गहिरो छ यो, तपाईँले याद गर्नु, मान्छेलाई रुपियाँ पैसा धन दौलतले हुँदैन, मान्छेलाई चाहिन्छ हक, मान्छेलाई चाहिन्छ अधिकार, मान्छेलाई चाहिन्छ इज्जत, मान्छेलाई चाहिन्छ अस्तित्व। हौ त्यो बदिलो नेपालीको पनि अब अस्तित्व चाहिँ सिक्किममा भोटे लेप्चा नेपालको एउटै अस्तित्व, एउटा सुरक्षा भएको छ। र यो 371 एफ धाराले चाहिँ अब एफ धारा चाहिँ पुरा अब यहाँ काममा लागेको छ। भोटे लेप्चाको जसै गरी सुरक्षा पुरा, बिएल भनेर सुरक्षा पुरा, भोटे लेप्चाको सिट पनि सुरक्षा, हक पनि सुरक्षा, ल्यान्ड रेभेन्यू अर्डर सुरक्षा, साथसाथमा नेपालीको पनि साथमा चाहिँ सिक्किमे भनेर पुरा सुरक्षा गर्ने काम एसडिएफ सरकारले गरेको छ। अब कोही पनि जातको कारणले पछि पर्नु पर्दैन। अब सबै सिक्किमे भोटे लेप्चा नेपालीको पुरा सुरक्षा भएको छ। अब जम्मै सिक्किमे कन्फिडेन्ट भएर जम्मै गरी खानु, सिक्किममा गरी खाने पुरा अवसर मौका सरकारले ल्याइदिएको छ। अब खालि जनताको काम हो गरी खाने। यो कुरा चाहिँ यस्तो खालको सरकार, यस्तो खालको सिक्किम हुँदा पनि हाम्रो मान्छेले गरी खाएनन् भनेदेखि चाहिँ किन रोइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो हुन्छ। अब सिक्किममा कोही गरिब हुँदैन। गरिब चाहिँ त्यो हुन्छ जो चाहिँ अल्छे चाहिँ काम गर्दैन, बिकामे, त्यो चाहिँ गरिब हुन्छ। अल्छे बिकामे चाहिँ गरिब हुन्छ है अब अल्छे चाहिँ, तर कोही पनि अर्को गरिब हुँदैन गरी खाने। त्यस कारणले सबको अब मौका आयो गरी खानुहोस्। सिक्किममा चाहिँ अब गरी खानेको लागि सिक्किम स्वर्ग भयो। र आज आखिरीमा तपाईँहरूसँग यति नै मेरो भन्नु थियो। अब सबले सिक्किम कस्तो बनाउने तपाईँको हातमा छ, सिक्किम कस्तो हुनुपर्ने तपाईँको हातमा छ, सरकार कस्तो हुनुपर्ने तपाईँको हातमा छ। मलाई भन्दा ज्यादा सरोकारको चिन्ताको विषय मलाई भन्दा तपाईँहरूलाई हो। त्यस कारणले मलाई भन्दा बेसी चाहिँ तपाईँहरूले सिक्किम चाहिँ बिग्रिँदैछ भने तपाईँहरू दुखी हुनुपर्छ। सरकार कस्तो हुनुपर्ने तपाईँहरू फैसला गर्नुहोस्। सिक्किम बिग्रियो भने सबको नोक्सान हुन्छ। सिक्किम आज सप्रेको छ र सबले फाइदा पाएको छ भने सिक्किम बिग्रिँदैछ भने त्यसलाई बचाउने काम तपाईँको। आज तपाईँको दुई चारजना मान्छेले आफ्नो घर बनाउनु लागि, आफूले धन कमाउनु लागि सिक्किमलाई नै बिगार्ने काम चाहँदैछ, समाज तोड्ने काम गर्न चाहँदैछ। त्यस्तो खालको राजनीतिक पार्टीको नाम आउनु सक्छ, जातको नाम आउनु सक्छ, धर्मकै कुरा उठाएर आउनु सक्छ। आज हाम्रो समाज तोड्ने, सिक्किम बिगार्ने काम गर्दैछ भने त्यो चाहिँ हाम्रो सामूहिक दुश्मन हो। त्यस्तो मान्छेलाई ठिक पार्नुपर्छ, किनभने सिक्किम हाम्रो सामूहिक घर हो। सिक्किम बिग्रियो भने हामी सबको नोक्सान हुन्छ।
आज सिक्किम सप्रिँदैछ, सबले फाइदा पाउँदैछ, सबको भलाइ भएको छ भन्ने कुराहरू मनमा लिएर तपाईँहरू जाने, तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। त्यस कारण तपाईँहरू सबले यी कुराहरू मनमा राख्नुहोस्। आज सिक्किम राम्रो भएको छ, शान्ति छ। आज सिक्किमको मान्छेलाई शान्ति सुरक्षाको केही भेल्यु मूल्य छैन। आज तपाईँले मणिपुरमा जानुहोस्, नागाल्यान्डमा जानुहोस्, नागाल्यान्डमा मणिपुरको मान्छेले के भन्छ? हामीलाई केही चाहिँदैन सरकारबाट, हामीलाई केही चाहिँदैन, तर सरकारले हामीलाई चाहिँ काम गरी खाने शान्ति दिनु, ड्युटी शान्तिसँग जान पाऊँ, ड्युटी गर्न पाऊँ। स्कुल पढ्ने कलेज पढ्ने नानीले भन्छ कलेजमा चाहिँ राम्रोसँग गएर पढ्न पाऊँ, सुती खेती गरी खान पाऊँ, सरकारले हामीलाई केही दिनु पर्दैन, हाम्रो डेमोक्रेटिक राइट भन्छ, हाम्रो जुन चाहिँ प्रजातान्त्रिक हक छ त्यसको बचाउ गरिदेऊ, हाम्रो ज्यानमालको सुरक्षा गरिदेऊ, हामी आफै गरी खान्छौँ, त्यति मात्रै माग्छ। तर आज सिक्किममा आज जनताले किन यो कुरा कहिले पनि नबुझेको? हामीले ज्यानमालको मात्रै सुरक्षा होइन, सिक्किम चाहिँ भारतको सबभन्दा शान्ति र सुरक्षा यहाँ कायम गरेका छौँ। अनि त्यति मात्रै होइन, जनतालाई नानीलाई जस्तो हामीले पुरा स्याहारेका छौँ। र सिक्किमको जनता त मलाई लाग्छ गरिब जनता, सिक्किमको जनता आमाको काखमा खुसी भएको नानी जस्तो हुनुपर्ने हो यो सरकारमा त छैन त हौ। मेरो बिन्ती छ है, तपाईँलाई यही सरकार चाहियो, यही पार्टी चाहियो भने तपाईँले हामीले बाबा ब्ल्याकमेलिङ नगरिदिनुहोस्, हामीलाई ब्ल्याकमेलिङ नगर्नुहोस्, इमोसनल ब्ल्याकमेलिङ पनि नगर्नुहोस्। तपाईँको हामी मान्छे हो, आफ्नो आमा बाउलाई भन्दा बेसी स्याहार्ने, आफ्नो छोराछोरीलाई भन्दा बेसी माया गर्ने यो सरकार हो। त्यस कारणले तपाईँहरूले यही सरकार ठिक छ भन्ने लाग्छ भने तपाईँहरूले हामीलाई आजदेखि उता चाहिँ सारा सिक्किममा तपाईँले गएर मान्छेलाई भनिदिनुहोस्, हामीलाई ब्ल्याकमेलिङ नगर्नु, तपाईँले हामीलाई सघाउनुहोस्, राख्ने भने सघाउनुहोस्, पुरा मद्दत गर्नुहोस्, दुनियाँभरको हल्ला नसुन्नुहोस्, एक छत्र बस्नुहोस्। र आज यो विकास विरोध गर्दै हिँड्ने, जातको कुरा गरेर गाउँमा जात जातमा घृणा पैदा गर्ने, हाम्रो समूहलाई टुटाउनु फुटाउनु खोज्ने यस्तो फटाहरूको कुरा नसुन्नुहोस्। आमबाउले भन्दा बढी जनतालाई देखरेख गर्ने काम हामीले गरिरहेको छौँ। त्यति गर्दा पनि जनताले चाहिँ अहिलेसम्म गभर्मेन्टमाथि यस्तो खालको खालखालको लाक्षणाहरू, खालखालको आरोप आउँदाखेरि चाहिँ जनताले अहिलेसम्म एउटै विरोध गरेको छैन। त्यस कारणले तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, हामीले राम्रो काम गरेको समर्थन गर्नुहोस्। हामीले राम्रो गर्दा गर्दा पनि विपक्षहरूले हामीलाई नराम्रो भन्छ, त्यसको विरोध गर्नुहोस्। अनि हामीले पनि काम बिगाऱ्यो भने त्यसको पनि तपाईँले विरोध गर्नुहोस्। त्यो आजादी तपाईँहरूलाई छ। त्यस्तो सचेत सिक्किमे जनता हुनुपर्ने बहुतै जरुरी छ। तपाईँहरू सबले मनमा लिनुपर्छ। तपाईँलाई थाहा छ पवन चामलिङले के गर्दैछ, कस्तो मान्छे हो यो, यसले यो सरकारमा यसले के गर्यो देख्यो नि त। अब तपाईँले जान्यो। पोलिटिक्स गर्ने भनेदेखि नचली बस्नुपर्छ है बाबु राजा हो। छुक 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 गरेर चाहिँ टिकट पाए उठ्छु, नभए यता जान्छु, यता पाए यता जान्छु, यसो यसो कुनै पार्टीले टिकट दिँदैन, न जनताले विश्वास गर्छ। तपाईँले मलाई भन्यो काम गर चामलिङ भने गर्दैछु गोरु जस्तो, जुन जुन भनेको छु जम्मै गर्छु। म चाहिँ जान्दिनँ छक्का पन्जा, जनतालाई जो भन्छु त्यही गर्छु, जनतालाई जुन काम लाउँछ त्यही गर्छु, घोषणा पत्रमा जुन लेख्छु त्यही गर्छु, ढाँट्दिनँ म, मेरो छक्का पन्जा छैन, सिधा मान्छे हो। त्यस कारणले मलाई पनि साथीहरू चाहिन्छ सिधा। हेर्नुहोस् है, छक्का पन्जा भएको होइन। त्यस कारणले मान्छेहरू सिक्किममा, धेरै मान्छे सिक्किममा पोलिटिक्समा चाहिँ बाठो भएर बिग्रेको छ, छुक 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 गरेर एकदम बाटो बाटो, एकदमै भयङ्कर हो भन्छ। जनता त डराउँछ पो आजकल त त्यस्तो देख्यो, अबै चोटा छ है, यो फटा छ है, अब यसको आफ्नै ठेगाना छैन, कुन चाहिँ पार्टीको हो अबै हो के। त्यस कारणले तपाईँले आज राजनीतिक कुरा बुझिराख्नु। सिद्धान्त नभएको मान्छे पशु बराबरी। जो मान्छेले घरिघरि सिद्धान्त फेर्छ, पार्टी फेर्छ, हौ त्यो मान्छेले कसैको भलो गर्दैन। जोगिस है बाबु राजा, जोगिस है, जोगिस है, जनता चेत है चेत। त्यस्ता खालको राजनीतिक फटासँग जोगिस है जनता, होसियारै होसियार जनता। कुरा यो छ, कुरा यो किनभने नेता भनेको काम चाहिँ बहुत कठिन काम छ। हामी आउँदैन हात बोकेर, हामी आउँदैन कमल फुल लिएर, हामी आउँदैन हैँसा मार्तोल लिएर, हामी आउँदैनौँ के के लिएर। फेरि हामी आउँछौँ छाता लिएर, गरिबको छाता, गरिबलाई छत्र छाया दिने छाता, तपाईँको बिहामा चाहिने छाता, बेहुलीलाई ओढाउने छाता, बेहुलालाई ओढाउने छाता है, गुरुलाई ओढाउने छाता बोकेर फेरि आउँछ, गरिबलाई ओतन दिनको लागि, सिक्किमलाई ओतन दिनको लागि, सिक्किमको मान मर्यादाको सुरक्षा गर्ने छाता लिएर आउँछौँ हामी, बदली गर्दैनौँ। अरे यसरी एउटा अडिग, एउटा अविचल, एउटा सिद्धान्तनिष्ठ एउटा नेताको पछि लाग्दा सिक्किम पनि अघि हुँदो रहेछ नि त हौ। त्यसको पछि लाग्दा त नेता मात्रै अघि होइन, जनता पो अघि लाग्दो रहेछ नि। हेर्नुहोस् त कति बदल्यो। आफूले सक्ने काम गरी खानुहोस्, आफ्नो जति त्याग ल्यागत तागत बढाउनुहोस्, गभर्मेन्टबाट पाउने जति सहुलियत पनि लिनुहोस्, सरकारबाट आउने जम्मै फेसिलिटी पनि लिएर तपाईँहरूले गरी खानुहोस्। पढेको भए पनि खुब तपाईँहरू अगाडि बढ्नुहोस्, पढ्नुमा अगाडि बढ्नुहोस्, ट्रेनिङ गर्नुहोस्। सिक्किममा आएको जति कन्ट्र्याक्ट काम छ, अनेकौँ कामहरू आएको छ, सप्लाई काम छ, सबै गरी खानुहोस्। तपाईँहरू सबलाई मेरो बिन्ती छ, कोही पनि त्यसै नबसौँ, गरी खाउँ। अनि अब चाहिँ सिक्किम सबको लागि खुल्ला छ, मौकै मौका छ, गरी खानुहोस् अब। र कसैलाई कसैलाई दोष नलाउनुहोस् तपाईँहरू सबले, अनि अन्याय भयो भने विरोध गर्नुहोस्, सरकारलाई राम्रो काम गरेकोमा मद्दत गर्नुहोस्, सरकारलाई साथ दिनुहोस्। सिक्किम हाम्रो, सबै मिलेर सिक्किमलाई बनाऊ। तपाईँहरू सबलाई मेरो यो आह्वान छ, जति सिक्किम बनिँदै जान्छ उति हाम्रो भाग्य बनेर जान्छ। तपाईँहरू सबलाई मेरो आह्वान छ। अनि तपाईँहरू सबैसँग यही मेरो आह्वान। अनि तपाईँहरू सबै आज यहाँ जति आउनु भएको छ, तपाईँहरू सबैले मेरो सन्देश लगेर गाउँमा अब चाहिँ सबले विकासको काम गर्नुपर्छ, आम्दानी बढाउने विकास गर्नुपर्छ, अनि बेची खाने सबले काम गर्नुपर्छ। अब चाहिँ सबलाई मेरो बिन्ती छ र घर घरमा तपाईँले काम धन्दा सुरु गर्नुहोस्, अनि सरकारबाट पाउने के के मद्दत चाहिन्छ त्यो मद्दत लिनुहोस्। तपाईँहरूले पुरा तपाईँको साथमा म छु, सरकार पुरा तपाईँको साथमा छ। अनि गरिब दुखी जनतालाई जति पनि गर्नुपर्ने काम छ म तपाईँको पुरा साथ दिन्छु तपाईँहरूलाई, तपाईँहरूले गरी खानु पर्यो। अनि हामी सबै भएर सिक्किमलाई चाहिँ भारतको सबभन्दा राम्रो राज्य, संसारकै स्वर्ग जस्तो बनाऊ, यो तपाईँहरू सबैलाई मेरो आह्वान छ। अनि जम्मै जति पनि मजदुर छ, किसान छ, आज यहाँ जति आउनु भएको छ, तपाईँहरू सबलाई मेरो यति नै जानकारी छ, दिन चाहन्छु कि मजदुरहरूको लागि, किसानको लागि, गरिब दुखी जनताको लागि गभर्मेन्टबाट गर्ने काम म जम्मै गर्छु, चिन्ता नगर्नुहोस्। र आखिरीमा मजदुरहरूलाई म यति भन्न चाहन्छु, मेरो एउटा सपना छ कि मजदुरको लागि पनि जति पनि सिक्किममा हाम्रो दुखीहरू छ, उनीहरूको यो घर बनाउने लोनहरू, घर बनाउने योजनाहरू मजदुरलाई पनि अब दिनुपर्छ भन्ने मेरो विचार छ। यो तपाईँहरू सबले मनमा राख्नुहोस्। र आखिरमा तपाईँहरू सबलाई मेरो हार्दिक शुभकामना छ। मजदुरको एकता, गरिबको एकता सधैँ अमर रहोस्। धन्यवाद।